मलाई चाहिँ जापानिजमा चाहिँ वातासी, वातासी भनेको चाहिँ म रहेको छ। त्यस्तै हामी भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वातासी ताची, वातासी ताची, वातासी ताची भनेको चाहिँ हामी रहेको छ। त्यस्तै तपाईँ, यु, तपाईँलाई चाहिँ जापानिजमा चाहिँ आनाता, आनाता, आनाता भनेको चाहिँ तपाईँ। त्यस्तै मिन्नासान, मिन्नासान भनेको चाहिँ सबैजना, सबैजना, एभ्रीवानलाई चाहिँ मिन्नासान भनिन्छ। त्यस्तै आनो हितो, ऊ त्यो मान्छे, ऊ त्यो व्यक्ति, that person के प्लेन फर्ममा रहेको छ। आनो हितो भनेको चाहिँ ऊ त्यो मान्छे, ऊ त्यो व्यक्ति भनेको। त्यस्तै यो प्लेन फर्ममा रहेको छ। त्यस्तै पोलाइट फर्ममा चाहिँ आनो खाता, आनो खाता, आनो खाता भनेको चाहिँ ऊ त्यो व्यक्ति तल पोलाइट फर्ममा रहेको छ। त्यस्तै सान भनेको चाहिँ जी हो के, जी। सान भनेको चाहिँ जी रहेको छ। यो चाहिँ नामको पछाडि प्रयोग गरिन्छ। जस्तै सौरभ सान भन्यो भने चाहिँ सौरभजी, रामु सान भनेको चाहिँ रामजी भनिन्छ नि। त्यस्तै अर्को रहेको छ च्यान। यो चाहिँ सानो केटी बच्चाको नामको पछाडि प्रयोग गरिन्छ, सानको जस्तै च्यान। त्यस्तै जिन भनेको चाहिँ नागरिक रहेको छ। अब नागरिक, नेपारुजिन नेपालको नागरिक भयो। त्यस्तै इन्डोजिन, त्यस्तै चाहिँ जिन भनेको चाहिँ नागरिक रहेको छ। त्यस्तै सेन्सेई, सेन्सेई भनेको चाहिँ शिक्षक, टिचर रहेको छ। सेन्सेई, सेन्सेई, सेन्सेई भनेको चाहिँ शिक्षक। त्यस्तै शिक्षकले शिक्षकलाई आफूले आफूलाई भन्नु पर्यो भने चाहिँ क्युसी, क्युसी, क्युसी भनेको चाहिँ शिक्षक, टिचर रहेको छ। त्यस्तै दारे, दारे भनेको चाहिँ को, यो चाहिँ प्लेन फर्म हो। दारे, दारे, दारे भनेको चाहिँ को। त्यस्तै यसको पोलाइट फर्ममा चाहिँ दोनाता, दोनाता। अब ठुला बडालाई चाहिँ आफूले भन्नु पर्यो भने चाहिँ दोनाता भन्नुपर्छ है। को भनेको चाहिँ दोनाता। त्यस्तै विद्यार्थीलाई चाहिँ गाकुसे, गाकुसे, गाकुसे भनेको चाहिँ विद्यार्थी रहेको छ। त्यस्तै कम्पनी भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ खाइसिया, खाइसिया, खाइसिया भनेको चाहिँ कम्पनी। त्यस्तै कम्पनीको कर्मचारीलाई चाहिँ खाइस्याइन, खाइस्याइन, खाइस्याइन भनेको चाहिँ कम्पनीको कर्मचारी। त्यस्तै स्याइन भनेको चाहिँ कर्मचारी है, स्याइन भनेको चाहिँ कर्मचारी। त्यस्तै बैङ्क कर्मचारी भन्नु पर्यो भने चाहिँ गिन्कोइन, गिन्कोइन, गिन्कोइन भनेको चाहिँ बैङ्क कर्मचारी। त्यस्तै बैङ्कलाई चाहिँ गिन्को, गिन्को, गिन्को भनेको चाहिँ बैङ्क रहेको छ। त्यस्तै डाक्टर, डाक्टरलाई चाहिँ इस्या, इस्या, इस्या भनेको चाहिँ डाक्टर रहेको छ। त्यस्तै अनुसन्धानकर्ता, रिसर्चरलाई चाहिँ जापानिजमा चाहिँ केनक्युस्या, केनक्युस्या, केनक्युस्या भनेको चाहिँ रिसर्चर, अनुसन्धानकर्ता। त्यस्तै इन्जिनियरलाई चाहिँ एन्जिनिया, एन्जिनिया, एन्जिनिया भनेको चाहिँ इन्जिनियर रहेको छ। त्यस्तै हस्पिटललाई चाहिँ ब्योइन, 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 ब्योइन भनेको चाहिँ हस्पिटल रहेको छ। त्यस्तै विश्वविद्यालय, युनिभर्सिटीलाई चाहिँ दाइगाकु, दाइगाकु, दाइगाकु भनेको चाहिँ विश्वविद्यालय, युनिभर्सिटी। त्यस्तै देन्की भनेको चाहिँ बत्ती, इलेक्ट्रिसिटीलाई चाहिँ देन्की, देन्की, देन्की भनेको चाहिँ इलेक्ट्रिसिटी। त्यस्तै वर्ष साई, साई, साई भनेको चाहिँ वर्ष रहेको छ। त्यस्तै कति वर्ष भन्नु पर्यो भने चाहिँ, कसैलाई सोध्नु पर्यो भने चाहिँ नान्साई, नान्साई देशका भनेको चाहिँ कति वर्ष हुनुभयो भनेको होइन, नान्साई भनेको चाहिँ कति वर्ष भनेको है। त्यस्तै यसैको चाहिँ पोलाइटमा भन्नु पर्यो भने चाहिँ, अलि ठुला बडालाई भन्नु पर्यो भने चाहिँ, आफूभन्दा ठुलालाई भन्नु पर्यो भने चाहिँ ओइकुचु देशका, ओइकुचु भनेको चाहिँ कति वर्ष है, ओइकुचु, ओइकुचु, ओइकुचु देशका भनेको चाहिँ कति वर्ष। त्यस्तै यस हो भन्नु पर्यो भने चाहिँ हाई, हाई, हाई भनेको चाहिँ हो। त्यस्तै होइन इए, इए, इए भनेको चाहिँ होइन, नो भनेको क्या, नो भन्नु पर्यो भने चाहिँ इए भन्नु पर्यो है। त्यस्तै सिचुरे देशका, सिचुरे देशका, सिचुरे देशका भनेको चाहिँ एक्सक्युज मी भनेको है। सिचुरे देशका भनेको चाहिँ एक्सक्युज मी भनेको है। त्यस्तै नाम के हो भनेर सोध्नु पर्यो भने चाहिँ ओनामाएवा, ओनामाएवा, ओनामाएवा भनेको चाहिँ नाम के हो भनेको है। के अरे ओनामाएवा भनेको चाहिँ नाम के हो। अझसम्म पनि हजुरले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, एउटा मिठो कमेन्ट छोड्नुहोला है। त्यस्तै अर्को रहेको छ हाजिमे मासिते, हाजिमे मासिते, हाजिमे मासिते भनेको चाहिँ आफ्नो परिचय दिँदा भन्ने या अथवा पहिलो पटक भेट्दा चाहिँ कसैसँग भन्नु पर्यो भने चाहिँ सुरुको वाक्य नै रहेको छ हाजिमे मासिते, हाजिमे मासिते भन्नु पर्यो है। हजुरले चाहिँ पहिला भेट्नुभयो भने चाहिँ आफ्नो परिचय दिँदाखेरि चाहिँ भन्ने पहिलो शब्द नै हाजिमे मासिते भन्नु पर्यो है। इन्ट्रोडक्सन दिँदा होस् या जे गर्दा होस्। त्यस्तै अब खारा किमासिता रहेको छ। खारा किमासिता भनेको चाहिँ बाट आएको। अब अगाडि चाहिँ नेपालु खारा किमासिता भनेको चाहिँ नेपालबाट आएको हुन्छ है। खारा किमासिता भनेको चाहिँ बाट आएको। त्यस्तै साकुरा दाइगाकु, साकुरा दाइगाकु भनेको चाहिँ साकुरा विश्वविद्यालय है। साकुरा युनिभर्सिटीलाई चाहिँ यस फर्स्ट लेसनमा चाहिँ साकुरा दाइगाकु भनेर यो पनि दिएको छ। त्यस्तै अब केही कन्ट्रीहरूको बारेमा रहेको छ, कन्ट्रीको नाम रहेको छ फर्स्ट लेसनमा। त्यस्तै अमेरिका, अमेरिका, अमेरिका भनेको चाहिँ अमेरिका, युएसए रहेको छ। त्यस्तै इगिरिसु, इगिरिसु, इगिरिसु भनेको चाहिँ युके, युकेलाई चाहिँ इगिरिसु भनिन्छ। त्यस्तै इन्डियालाई चाहिँ इन्दो, इन्दो, इन्दो भनेको चाहिँ इन्डिया। त्यस्तै दक्षिण कोरिया, कोरियालाई चाहिँ खानकोकु, खानकोकु, खानकोकु भनेको चाहिँ दक्षिण कोरिया रहेको छ। त्यस्तै थाइल्यान्डलाई चाहिँ ताई, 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 ताई भनेको चाहिँ थाइल्यान्ड रहेको छ। त्यस्तै चाइनालाई चाहिँ च्युगोकु, च्युगोकु, च्युगोकु भनेको चाहिँ चाइना रहेको छ। चाइनालाई चाहिँ च्युगोकु। त्यस्तै जर्मनलाई चाहिँ दुइचु, दुइचु, दुइचु भनेको चाहिँ जर्मन है। जर्मनलाई चाहिँ दुइचु, दुइचु भनेको चाहिँ जर्मन। त्यस्तै फ्रान्सलाई चाहिँ फुरान्सु, फुरान्सु, फुरान्सु भनेको चाहिँ फ्रान्स रहेको छ। त्यस्तै ब्राजिललाई चाहिँ बुराजिरो, बुराजिरो, बुराजिरो भनेको चाहिँ ब्राजिल रहेको छ है। ब्राजिललाई चाहिँ बुराजिरो। त्यस्तै इन्डोनेसिया, इन्डोनेसिया भनेको चाहिँ इन्डोनेसिया के, इन्डोनेसिया भनेको कन्ट्री हो नि त, यसको चाहिँ इन्डोनेसिया, इन्डोनेसिया भनेको चाहिँ इन्डोनेसिया भनिन्छ है। कोरे, कोरे भनेको चाहिँ यो रहेको छ है। कोरे भनेको चाहिँ यो। त्यस्तै सोरे भनेको चाहिँ त्यो, त्यो, त्योलाई चाहिँ सोरे भनिन्छ। त्यस्तै आरे भनेको चाहिँ ऊ त्यो, ऊ त्यो, आरे भनेको चाहिँ ऊ त्यो। यो कोरे सोरे आरे चाहिँ कुनै पनि वस्तुलाई देखाउँदा भनिन्छ है। कोरेवा नान देशका भनिन्छ नि, त्यस्तै कोरे सोरे आरे भनेको चाहिँ कुनै पनि वस्तुलाई देखाउँछ। त्यस्तै अर्को रहेको छ कोनो। कोनो भनेको चाहिँ यो है। कोनो भनेको पनि यो। त्यस्तै सोनो भनेको चाहिँ त्यो, सोनो, सोनो भनेको चाहिँ त्यो। त्यस्तै आनो भनेको चाहिँ ऊ त्यो, ऊ त्यो, आनो भनेको चाहिँ ऊ त्यो। यो कोनो सोनो आनो चाहिँ नाउनको पछाडि लाग्दछ। त्यस्तै होन, होन भनेको चाहिँ किताब, बुक रहेको छ है। होन भनेको चाहिँ किताब, होन। त्यस्तै जासी, जासीलाई चाहिँ नेपालीमा चाहिँ म्यागजिन, म्यागजिन, म्यागजिन भनेको चाहिँ जासी रहेको छ। त्यस्तै नोतो, नोतो, नोतो भनेको चाहिँ नोटबुक है। नोटबुकलाई चाहिँ नोतो भनिन्छ। त्यस्तै एनपिचु, एनपिचु, एनपिचु भनेको चाहिँ पेन्सिल रहेको छ। एनपिचु भनेको चाहिँ पेन्सिल। त्यस्तै बोरुपेन, बोरुपेन, बोरुपेन भनेको चाहिँ डट पेन रहेको छ है। डट पेनलाई चाहिँ जापानिजमा चाहिँ बोरुपेन भनिन्छ है। हजुरले चाहिँ उच्चारण गर्नुहोस् है। त्यस्तै खागी, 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 खागी भनेको चाहिँ चापी के, चापी हामीले ढोकामा लगाइन्छ नि, त्यसलाई चाहिँ खागी भनिन्छ है। चापीलाई चाहिँ खागी भनिन्छ। त्यस्तै तोकेई, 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 तोकेई भनेको चाहिँ घडी रहेको छ। घडीलाई चाहिँ जापानिजमा चाहिँ तोकेई भनिन्छ। त्यस्तै खासा, खासा, खासा भनेको चाहिँ छाता रहेको छ है। छातालाई चाहिँ खासा भनिन्छ। खासा भनेको चाहिँ छाता रहेको छ। त्यस्तै खावान, खावान, खावान भनेको चाहिँ झोला, खावान, खावान भनेको चाहिँ झोला रहेको छ। ब्याग, ब्यागलाई चाहिँ खावान भनिन्छ। त्यस्तै चुकुए, चुकुए, चुकुए भनेको चाहिँ डेस्क रहेको छ। डेस्कलाई चाहिँ चुकुए। त्यस्तै कुर्चीलाई चाहिँ इसु, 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 इसु भनेको चाहिँ कुर्सी। त्यस्तै गाडी, कार भनिन्छ नि, कारलाई, गाडीलाई चाहिँ कुरुमा, कुरुमा, कुरुमा भनेको चाहिँ कार रहेको छ। त्यस्तै क्यामेरालाई चाहिँ खामेरा, खामेरा, खामेरा भनेको चाहिँ क्यामेरा रहेको छ है। फोटो खिच्ने क्यामेरालाई चाहिँ खामेरा भनिन्छ है। त्यस्तै उपहारलाई चाहिँ, गिफ्टलाई चाहिँ ओमियागे, ओमियागे, ओमियागे भनेको चाहिँ उपहार, गिफ्ट रहेको छ। त्यस्तै के भन्नु पर्यो भने, what भनेर क्वेसन सोध्नु पर्यो भने चाहिँ नान, नान, नान भनेको चाहिँ के भनेको है। नान भनेको चाहिँ what रहेको छ। त्यस्तै ए सो भनिन्छ नि, सो, सो, सो भनेको चाहिँ ए हो र भन्ने हुन्छ नि टाइपको त्यो, त्यसलाई चाहिँ सो, सो भनिन्छ है। त्यस्तै सौ देशका भनेको चाहिँ ए हो र भनेको चाहिँ, ए हो भनेको लाई चाहिँ सौ देशका, सौ देशका भनेको चाहिँ ए हो र हो भनेको है। ए हो भनेकोलाई चाहिँ सौ देशका भनिन्छ है। त्यस्तै कफीलाई चाहिँ कोही, कोही, कोही भनेको चाहिँ कफी रहेको छ। त्यस्तै रेडियोलाई चाहिँ राजियो, राजियो, राजियो भनेको चाहिँ रेडियो। त्यस्तै कम्प्युटरलाई चाहिँ कोनप्युता, कोनप्युता, कोनप्युता भनेको चाहिँ कम्प्युटर रहेको छ। त्यस्तै दौजो, दौजो, दौजो भनेको चाहिँ लिनुहोस्, प्लिज भनेको चाहिँ कसै अब त्यहाँ बसिरहेको छ भने दौजो भन्यो भने आउनुहोस् पनि बुझिन्छ, लिनुहोस्, प्लिज, यसरी चाहिँ बुझ्न सकिन्छ। त्यस्तै धन्यवादलाई चाहिँ आरिगातो, आरिगातो, आरिगातो भनेको चाहिँ धन्यवाद रहेको छ। त्यस्तै अङ्ग्रेजी भाषालाई चाहिँ एइगो, एइगो, एइगो भनेको चाहिँ अङ्ग्रेजी भाषा रहेको छ। त्यस्तै गो भनेको चाहिँ भाषा है। कुनै पनि कन्ट्रीको पछाडि गो आउँछ भने चाहिँ त्यसलाई चाहिँ भाषा भनिन्छ है। नेपालको पछाडि गो आयो भने चाहिँ नेपारुगो भयो भने चाहिँ नेपाली भाषा बुझिन्छ। त्यस्तै चिगाइमास, चिगाइमास, चिगाइमास भनेको चाहिँ गलत हो, गलत हो भनेको चाहिँ होइन गलत, you're रङलाई चाहिँ चिगाइमास भनिन्छ है। चिगाइमास भनेको चाहिँ you're रङ। त्यस्तै आ एउटा मात्र शब्द रहेको छ, अक्षर रहेको छ। आ भनेको चाहिँ ओहो भनेको है। ओहोलाई चाहिँ जापानिजमा चाहिँ आ भनिन्छ। त्यस्तै आनो, आनो, आनो भनेको चाहिँ अँ भनेको क्या, अँ गर्नु पर्यो भने चाहिँ आनो भन्न सक्नुहुन्छ है। त्यस्तै शब्दकोशलाई चाहिँ जिस्यो, जिस्यो, जिस्यो भनेको चाहिँ डिक्सनेरी रहेको छ। त्यस्तै पत्रिकालाई चाहिँ सिनबुन, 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 सिनबुन भनेको चाहिँ पत्रिका। त्यस्तै पकेट नोटबुकलाई चाहिँ तेच्यो, तेच्यो, तेच्यो भनेको चाहिँ पकेट नोटबुक रहेको छ। त्यस्तै बिजनेस कार्डलाई चाहिँ मेसी, मेसी, मेसी भनेको चाहिँ बिजनेस कार्ड रहेको छ। त्यस्तै कार्डलाई चाहिँ कादो, कादो, कादो भनेको चाहिँ कार्ड रहेको छ। त्यस्तै टिभीलाई चाहिँ, टेलिभिजनलाई चाहिँ तेरेबी, तेरेबी, तेरेबी भनेको चाहिँ टेलिभिजन, टिभी रहेको छ। त्यस्तै चक्लेटलाई चाहिँ च्योकोरेतो, च्योकोरेतो भनेको चाहिँ चक्लेट है। चक्लेटलाई चाहिँ च्योकोरेतो भनिन्छ है। त्यस्तै अबबाट सहयोगको अपेक्षा राख्दछु भन्नु पर्यो भने चाहिँ कोरेकारा ओसेबानी नारिमास, कोरेकारा ओसेबानी नारिमास भनेको चाहिँ अबबाट सहयोगको अपेक्षा राख्दछु भनेको है। यो चाहिँ आफ्नो छिमेकीहरूलाई चाहिँ भन्न पर्दछ। आफ्नो छिमेकीहरूलाई चाहिँ कोरेकारा ओसेबानी नारिमास भन्यो भने चाहिँ अब उनीहरूले चाहिँ अबबाट सहयोगको अपेक्षा राख्दछु भन्यो है भनेर बुझ्दछन्। त्यस्तै अर्को वाक्य रहेको छ, कोचिरा कोसो एरोसिकु ओनेगाइसिमास। कोचिरा कोसो एरोसिकु ओनेगाइसिमास भनेको चाहिँ nice to meet you too भनेको है। कोचिरा कोसो एरोसिकु ओनेगाइसिमास भनेको चाहिँ nice to meet you too भनेको है। यसलाई चाहिँ कोचिरा कोसो एरोसिकु ओनेगाइसिमास भनिन्छ। कोको, कोको भनेको चाहिँ यहाँ, यहाँलाई चाहिँ कोको भनिन्छ। त्यस्तै त्यहाँलाई चाहिँ सोको, सोको, सोको भनेको चाहिँ त्यहाँ। त्यस्तै ऊ त्यहाँलाई चाहिँ आसोको, आसोको, आसोको भनेको चाहिँ ऊ त्यहाँ। त्यस्तै कहाँ भन्नु पर्यो भने चाहिँ दोको, दोको, दोको भनेको चाहिँ कहाँ रहेको छ। त्यस्तै कोको सोको आसोको भनेको चाहिँ यहाँ, त्यहाँ, ऊ त्यहाँ भयो, दोको भनेको कहाँ भयो। त्यस्तै यतातिर भन्नु पर्यो भने चाहिँ कोचिरा, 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 कोचिरा भनेको चाहिँ यतातिर। त्यस्तै त्यतातिर भन्नु पर्यो भने चाहिँ सोचिरा, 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 सोचिरा भनेको चाहिँ त्यतातिर। ऊ त्यतातिर भन्नु पर्यो भने चाहिँ आचिरा, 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 आचिरा भनेको चाहिँ ऊ त्यतातिर। कतातिर कुन भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सोचिरा, सोचिरा, सोचिरा भनेको चाहिँ कतातिर कुन भनिन्छ। त्यस्तै क्लासरुमलाई चाहिँ क्योसिचु, क्योसिचु, क्योसिचु भनेको चाहिँ क्लासरुम।
क्यान्टिन, क्यान्टिनलाई चाहिँ स्योकुदो, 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 स्योकुदो भनेको चाहिँ क्यान्टिन रहेको छ। हामीले यो खाजा खाइन्छ नि, खाजा खाने ठाउँलाई चाहिँ चमेना गृहलाई चाहिँ स्योकुदो भनिन्छ। त्यस्तै अफिसलाई चाहिँ जिमुस्यो, जिमुस्यो, जिमुस्यो भनेको चाहिँ अफिस रहेको छ। त्यस्तै मिटिङ रुमलाई चाहिँ खाइगी सिचु, खाइगी सिचु, खाइगी सिचु भनेको चाहिँ मिटिङ रुम। त्यस्तै रिसेप्सन डेस्क हुन्छ नि, हामी कतै अब अफिसमा गइयो भने चाहिँ अगाडि बसेका मान्छे हुन्छन् नि, तिनीहरूलाई चाहिँ उकेचुके, उकेचुके, उकेचुके भनेको चाहिँ रिसेप्सन डेस्क रहेको छ। त्यस्तै रुमलाई चाहिँ हेया, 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 हेया भनेको चाहिँ रुम। त्यस्तै टोयलेटलाई चाहिँ तोइरे, तोइरे, तोइरे भनेको चाहिँ टोयलेट रहेको छ। त्यस्तै टोयलेटलाई चाहिँ अर्को पनि भनिन्छ ओते आरआई, ओते आरआई, ओते आरआई भनेको चाहिँ टोयलेट रेस्टरुमलाई चाहिँ ओते आरआई भनिन्छ। त्यस्तै भर्याङ सिँढीलाई चाहिँ खाइदान, खाइदान, खाइदान भनेको चाहिँ भर्याङ सिँढी रहेको छ। त्यस्तै एक्सकाभेटर लिफ्टलाई चाहिँ एरेबेता, एरेबेता, एरेबेता भनेको चाहिँ लिफ्टलाई चाहिँ त्यो माथि सर र बक्सावाला हुन्छ नि, बक्सावाला लिफ्टलाई चाहिँ एरेबेता, एरेबेता भनेको चाहिँ लिफ्ट रहेको छ। त्यस्तै अर्को सिँढीवाला हुन्छ नि, सिँढीवाला लिफ्टलाई चाहिँ एसुकारेता, एसुकारेता, एसुकारेता भनेको चाहिँ सिँढीवाला लिफ्ट रहेको छ। त्यस्तै कन्ट्रीलाई चाहिँ ओकुनी, ओकुनी, ओकुनी भनेको चाहिँ कन्ट्री रहेको छ है। कुनी भनेको चाहिँ कन्ट्री, त्यस्तै त्यसमा पोलाइट शब्दले चाहिँ ओ जनाउँछ, ओकुनी भनेको पनि कन्ट्री रहेको छ। त्यस्तै कम्पनीलाई चाहिँ खाइस्या, खाइस्या, खाइस्या भनेको चाहिँ कम्पनी रहेको छ। त्यस्तै घरलाई चाहिँ उची, उची, उची भनेको चाहिँ घर। त्यस्तै टेलिफोनलाई चाहिँ देनुवा, देनुवा, देनुवा भनेको चाहिँ टेलिफोन है, त्यो तारवाला हुन्छ नि, त्यस्तोलाई चाहिँ देनुवा भनिन्छ। त्यस्तै सुज, जुत्तालाई चाहिँ कुचु, कुचु, कुचु भनेको चाहिँ सुज रहेको छ। त्यस्तै टाईलाई चाहिँ नेकुताई, नेकुताई, नेकुताई भनेको चाहिँ टाई रहेको छ। त्यस्तै लेसन 3 मा अरू शब्द रहेको छ। वाइनलाई चाहिँ वाइन, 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 वाइनलाई चाहिँ वाइन रहेको छ। त्यस्तै ताबाको, चुरोट के, चुरोटलाई चाहिँ ताबाको, ताबाको, ताबाको भनेको चाहिँ चुरोट रहेको छ। त्यस्तै डिपार्टमेन्ट, डिपार्टमेन्टलाई चाहिँ उरिबा, उरिबा, उरिबा भनेको चाहिँ डिपार्टमेन्ट रहेको छ। यो चाहिँ ठुल्ठुलो सुपर मार्केटमा रहेको चाहिँ अब तरकारीको छुट्टै हुन्छ, सुजको छुट्टै हुन्छ, यो चाहिँ छुट्टा छुट्टै ठुल्ठुला डिपार्टमेन्टमा रहेकोलाई चाहिँ उरिबा भनिन्छ है। त्यस्तै चिका, चिका भनेको चाहिँ बेसमेन्ट है, बेसमेन्ट अन्डरग्राउन्ड के बेसमेन्टलाई चाहिँ चिका भनिन्छ। त्यस्तै काई, काई भनेको चाहिँ तल्ला है, काई भनेको चाहिँ तल्ला रहेको छ। त्यस्तै नानगाई भनेको चाहिँ कति तल्ला, नानगाई भनेको चाहिँ कति तल्ला। त्यस्तै जापानिज करेन्सीलाई चाहिँ एन, एन, एन भनेको चाहिँ जापानिज करेन्सी रहेको छ। त्यस्तै how much, कति पर्छ, कति रुपियाँ भनिन्छ नि, त्यसलाई चाहिँ इकुरा, इकुरा, इकुरा भनेको चाहिँ how much. त्यस्तै 100लाई 100 रुपियाँ भनिन्छ नि हाम्रो नेपालमा, 100लाई चाहिँ ह्याकु, ह्याकु, ह्याकु भनेको चाहिँ यहाँ 100 एन रहेको छ। त्यस्तै हजारलाई चाहिँ सेन, सेन, सेन भनेको चाहिँ हजार। त्यस्तै 10,000लाई चाहिँ मान, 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 मान भनेको चाहिँ 10,000 रहेको छ। त्यस्तै अर्को रहेको छ सुमिमासेन, सुमिमासेन, सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी भनेको है। त्यस्तै अब अर्को यसको हिँड्दा कसैलाई लाग्यो भने चाहिँ सुमिमासेन भन्न पनि सकिन्छ, सरी पनि जनाउँछ। सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी, सरी रहेको छ। त्यस्तै ओ मिसेते खुदासाई, यो डट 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 ओ मिसेते खुदासाई भनेको चाहिँ प्लिज सो मी भनेको के, देखाउनुहोस् भनेको। अब तोक्के ओ मिसेते खुदासाई भनेको चाहिँ घडी देखाउनुहोस् भनिन्छ नि, यो चाहिँ अगाडि चाहिँ जे राखिन्छ। अब खेइता ओ मिसेते खुदासाई भनेको चाहिँ प्लिज अब देखाउनुहोस्, मोबाइल देखाउनुहोस् भनेको है। मिसेते कुदासाई भनेको चाहिँ देखाउनुहोस् भनेको। त्यस्तै ज्या भनेको चाहिँ वेल then हुन्छ नि, ज्या ल भनिन्छ नि, त्यसलाई चाहिँ ज्या भनिन्छ। त्यस्तै डट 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 ओ खुदासाई, ओ खुदासाई भनेको चाहिँ गिभ मी प्लिज भनेको है। अब पानी दिनुहोस् भन्नु पर्यो भने चाहिँ मिजु ओ खुदासाई हुन्छ नि, मिजु ओ खुदासाई भनेको चाहिँ पानी दिनुहोस् भयो। ओ खुदासाई भनेको चाहिँ गिभ मी प्लिज, यसमा चाहिँ जे जे राख्न पनि सकिन्छ, त्यो चाहिँ ओ खुदासाई भन्नु भने चाहिँ दिनुहोस्, गिभ मी प्लिज भनेको है।
を
उठ्नुलाई चाहिँ जापानिजमा चाहिँ ओकिमास, ओकिमास, ओकिमास भनेको चाहिँ उठ्नु है। यो चाहिँ मास फर्म हो, भर्ब हो। ओकिमास भनेको चाहिँ उठ्नु। त्यस्तै सुत्नुलाई चाहिँ नेमास, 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 नेमास भनेको चाहिँ सुत्नु। त्यस्तै काम गर्नुलाई चाहिँ हाताराकिमास, हाताराकिमास, हाताराकिमास भनेको चाहिँ काम गर्नु, कुनै पनि काम गर्नुलाई हाताराकिमास भनिन्छ। त्यस्तै बिदा लिनुलाई चाहिँ यासुमिमास, यासुमिमास, यासुमिमास भनेको चाहिँ बिदा लिनु। त्यस्तै अध्ययन गर्नुलाई चाहिँ बेन्क्योसिमास, बेन्क्योसिमास, बेन्क्योसिमास भनेको चाहिँ अध्ययन गर्नु, स्टडी गर्नुलाई चाहिँ बेन्क्योसिमास भनिन्छ। त्यस्तै सकाउनु के, सकाउनुलाई चाहिँ ओवारिमास, ओवारिमास, ओवारिमास भनेको चाहिँ सकाउनु है। केही कुरा सकिन्छ नि, सकियो भन्नु पर्यो भने चाहिँ ओवारिमास भनेको चाहिँ सकाउनु। त्यस्तै डिपार्टमेन्ट स्टोरलाई चाहिँ देपातो, देपातो, देपातो भनेको चाहिँ डिपार्टमेन्ट स्टोर है, यो काताकानामा रहेको छ। त्यस्तै बैङ्कलाई चाहिँ गिन्को, गिन्को, गिन्को भनेको चाहिँ बैङ्क रहेको छ। त्यस्तै लाइब्रेरीलाई चाहिँ तोस्योकान, तोस्योकान, तोस्योकान भनेको चाहिँ लाइब्रेरी। त्यस्तै हुलाकलाई चाहिँ युबिन क्योकु, युबिन क्योकु, युबिन क्योकु भनेको चाहिँ हुलाक, पोस्ट अफिस के, पोस्ट अफिसलाई चाहिँ युबिन क्योकु। त्यस्तै कला सङ्ग्रहालय के, आर्ट म्युजियमलाई चाहिँ बिज्जुचुकान, बिज्जुचुकान, बिज्जुचुकान भनेको चाहिँ आर्ट म्युजियम। त्यस्तै अहिले भन्नु पर्यो भने चाहिँ इमा, इमा, इमा भनेको चाहिँ अहिले। समयलाई चाहिँ जी, जी, जी भनेको चाहिँ बजे, समय रहेको छ है। कति बजे भनिन्छ नि नान्जी, त्यस्तै जी भनेको चाहिँ समय। त्यस्तै मिनेट भनेको चाहिँ पुन फुन, पुन फुन, पुन फुन भनेको चाहिँ मिनेट रहेको छ। अहिलेलाई चाहिँ पुन र फुन भनेको चाहिँ मिनेट हो भनेर सम्झिनु होला। पछि हामीले लेसन 4 को अरू भिडियोमा चाहिँ हामीले व्याख्या गरिनेछ। त्यस्तै आधालाई चाहिँ हान, हान, 1:30 हुन्छ नि, यो आधा हुन्छ नि, 1 बजेर 30 मिनटलाई चाहिँ इचिजी हान भनिन्छ है। यसरी इचिजी भनेको 1 बजे, हान एक 1:30 भन्नु पर्यो भने चाहिँ इचिजी हान हुन्छ नि, यो आधालाई चाहिँ हान भनिन्छ। त्यस्तै कति बजे भन्नु पर्यो भने चाहिँ नान्जी, नान्जी, जी भनेको चाहिँ समय बजे भनियो, नान भनेको के, कति, नान्जी भनेको चाहिँ कति बजे भनेको है। त्यस्तै कति मिनेट भन्नु पर्यो भने चाहिँ नानपुन, नानपुन, नानपुन भनेको चाहिँ कति मिनेट। त्यस्तै पिएमलाई चाहिँ गो गो, गो गो, गो गो भनेको चाहिँ पिएम। त्यस्तै एएमलाई चाहिँ गोजेन, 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 गोजेन भनेको चाहिँ एएम रहेको छ। गोजेन भनेको चाहिँ एएम। त्यस्तै बिहानलाई चाहिँ आशा, आशा, आशा भनेको चाहिँ बिहान। हजुरहरूले चाहिँ अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। कस्तो खाले भिडियो चाहनुहुन्छ कमेन्टमा पनि लेख्न नबिर्सिनुहोला। त्यस्तै दिउँसोलाई चाहिँ हिरु, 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 हिरु भनेको चाहिँ दिउँसो। त्यस्तै साँझ रातिलाई चाहिँ बान योरु, एउटा चाहिँ बान रहेको छ, बान भनेको चाहिँ पनि राति साँझ रहेको छ, योरु भनेको पनि राति साँझ रहेको छ है। रातिलाई चाहिँ बान, अर्को चाहिँ योरु भनेर भनिन्छ। त्यस्तै अस्ति भन्नु पर्यो भने चाहिँ ओतोतोइ, ओतोतोइ, ओतोतोइ भनेको चाहिँ अस्ति। हिजोलाई चाहिँ किनौ, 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 किनौ भनेको चाहिँ हिजो। आज भन्नु पर्यो भने चाहिँ क्यौ, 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 क्यौ भनेको चाहिँ आज। त्यस्तै भोलि भन्नु पर्यो भने चाहिँ आसिता, आसिता, आसिता भनेको चाहिँ भोलि रहेको छ। त्यस्तै पर्सि भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आसात्ते, आसात्ते, आसात्ते भनेको चाहिँ पर्सि। त्यस्तै आज बिहान भन्नु पर्यो है, आज बिहानलाई चाहिँ केसा, केसा, केसा भनेको चाहिँ आज बिहान रहेको छ। त्यस्तै अब आज बेलुका भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ कोनबान, कोनबान, कोनबान भनेको चाहिँ आज बेलुका है। आज बेलुका भन्नु पर्यो भने चाहिँ कोनबान भनिन्छ। त्यस्तै बिदा छुट्टीलाई चाहिँ यासुमी, यासुमी, यासुमी भनेको चाहिँ बिदा छुट्टी रहेको छ। त्यस्तै ब्रेक टाइम हुन्छ नि, ब्रेक टाइमलाई चाहिँ हिरु यासुमी, हिरु यासुमी, हिरु यासुमी भनेको चाहिँ ब्रेक टाइम रहेको छ। त्यस्तै परीक्षा इक्जामलाई चाहिँ सिकेन, सिकेन, सिकेन भनेको चाहिँ परीक्षा। त्यस्तै बैठकलाई चाहिँ खाइगी, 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 खाइगी भनेको चाहिँ बैठक रहेको छ। त्यस्तै फिल्मलाई चाहिँ एइगा, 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 एइगा भनेको चाहिँ फिल्म मुभी रहेको छ है। मुभीलाई चाहिँ एइगा भनिन्छ। त्यस्तै बाट भन्नु पर्यो भने चाहिँ कारा, कारा, खारा, कारा, यो क र खमा चाहिँ कहिले पनि नझुक्किनु होला है, जे भने पनि हुन्छ है, सामान्य रूपमा बुझ्नलाई बुझिन्छ, तर प्रत्येकमा छुट्टा छुट्टै हुन्छ, तर झुक्किन चाहिँ भएन है। खारा भनेको चाहिँ बाट, त्यस्तै मादे भनेको चाहिँ सम्म के, सम्मलाई चाहिँ मादे भनिन्छ है। बाट भनेको चाहिँ कारा, मादे भनेको चाहिँ सम्म। रलाई चाहिँ तो, तो। अब र भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ रलाई चाहिँ तो भनिन्छ है। तो भनेको चाहिँ र रहेको छ। त्यस्तै प्रत्येक बिहान भन्नु पर्यो है, म प्रत्येक बिहान स्कुल जान्छु हुन्छ नि, यो प्रत्येक बिहानलाई चाहिँ माई आशा, माई आशा, माई आशा भनेको चाहिँ प्रत्येक बिहान रहेको छ। त्यस्तै प्रत्येक साँझ भन्नु पर्यो भने चाहिँ माइबान, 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 प्रत्येक साँझ। त्यस्तै प्रत्येक दिन भन्नु पर्यो भने चाहिँ माइनिची, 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 माइनिची भनेको चाहिँ प्रत्येक दिन रहेको छ। त्यस्तै लेसन 4 मा बारको पनि रहेको छ। अब बारहरू जानौँ। पहिला रहेको छ सोमबार। सोमबारलाई चाहिँ गेचुयोबी, गेचुयोबी, गेचुयोबी भनेको चाहिँ सोमबार। त्यस्तै मङ्गलबारलाई चाहिँ खायोबी, खायोबी, खायोबी भनेको चाहिँ मङ्गलबार रहेको छ। त्यस्तै बुधबारलाई चाहिँ सुयोबी, सुयोबी, सुयोबी भनेको चाहिँ बुधबार। त्यस्तै बिहिबारलाई चाहिँ मोकुयोबी, मोकुयोबी, मोकुयोबी भनेको चाहिँ बिहिबार रहेको छ। त्यस्तै शुक्रबारलाई चाहिँ किन्योबी, किन्योबी, किन्योबी भनेको चाहिँ शुक्रबार। त्यस्तै शनिबारलाई चाहिँ दोयोबी, दोयोबी, दोयोबी भनेको चाहिँ शनिबार रहेको छ। त्यस्तै आइतबारलाई चाहिँ निचियोबी, निचियोबी, निचियोबी भनेको चाहिँ आइतबार। अब के बार भन्नु पर्यो भने चाहिँ नानियोबी, नानियोबी, नानियोबी भनेको चाहिँ के बार। के वा नानियोबी देशका, आज के बार हो भन्नु पर्यो र कसैलाई सोध्नु पर्यो भने चाहिँ नानियोबी भन्न सकिन्छ है। त्यस्तै नम्बरलाई चाहिँ बानगौ, बानगौ, बानगौ भनेको चाहिँ नम्बर रहेको छ। त्यस्तै कति नम्बर भन्नु पर्यो भने चाहिँ नानबान, नानबान, नानबान भनेको चाहिँ कति नम्बर है। नम्बरलाई चाहिँ बानगौ, त्यस्तै कति नम्बर भन्नु पर्यो भने चाहिँ नानबान भनिन्छ। इकिमास, इकिमास भनेको चाहिँ जान्छु है। जान्छुलाई चाहिँ इकिमास, इकिमास भनेको चाहिँ जान्छु। त्यस्तै आउँछुलाई चाहिँ किमास, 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 किमास भनेको चाहिँ आउँछु। त्यस्तै फर्कन्छुलाई चाहिँ खाएरिमास, खाएरिमास, खाएरिमास भनेको चाहिँ फर्कन्छु। त्यस्तै स्कुल, विद्यालयलाई चाहिँ गाक्को, गाक्को, गाक्को भनेको चाहिँ स्कुल रहेको छ। त्यस्तै स्टेसनलाई चाहिँ एकी, एकी, एकी भनेको चाहिँ स्टेसन है। यो चाहिँ स्टेसनलाई चाहिँ एकी भनिन्छ। त्यस्तै जहाज एरोप्लेनलाई चाहिँ हिकोकी, हिकोकी, हिकोकी भनेको चाहिँ एरोप्लेन रहेको छ। त्यस्तै पानी जहाजलाई चाहिँ फुने, फुने, फुने भनेको चाहिँ पानी जहाज रहेको छ। त्यस्तै ट्रेनलाई चाहिँ देन्स्या, देन्स्या, देन्स्या भनेको चाहिँ ट्रेन। त्यस्तै बसलाई चाहिँ बासु, बासु, बासु भनेको चाहिँ बस रहेको छ। यो चाहिँ काताकानामा रहेको छ। त्यस्तै ट्याक्सीलाई चाहिँ ताकुसी, ताकुसी, ताकुसी भनेको चाहिँ ट्याक्सी। त्यस्तै साइकललाई चाहिँ जितेन्स्या, जितेन्स्या, जितेन्स्या भनेको चाहिँ साइकल। त्यस्तै हिँड्दै भन्नु पर्यो भने चाहिँ आरोइते, आरोइते, आरोइते भनेको चाहिँ हिँड्दै है। कतैबाट चाहिँ म हिँड्दै आएँ भन्ने हुन्छ नि, त्यो हिँड्दैलाई चाहिँ आरोइते भनिन्छ। त्यस्तै मानिस पिपुललाई चाहिँ हितो, हितो, हितो भनेको चाहिँ मान्छे पिपुल रहेको छ। त्यस्तै साथी फ्रेन्डलाई चाहिँ तोमोदाची, तोमोदाची, तोमोदाची भनेको चाहिँ साथी फ्रेन्ड रहेको छ। त्यस्तै ऊ प्रेमी ही भनिन्छ नि, उसलाई चाहिँ खारे, खारे, खारे भनेको चाहिँ ऊ पनि रह्यो, बोयफ्रेन्ड पनि रह्यो है। खारे भनेको चाहिँ ऊ प्रेमी रहेको छ। त्यस्तै खानुज्यो भनेको चाहिँ उनी प्रेमिका, सी अथवा गर्लफ्रेन्डलाई चाहिँ खानोज्यो भनिन्छ। त्यस्तै परिवारलाई फ्यामिलीलाई चाहिँ खाजोकु, खाजोकु, खाजोकु भनेको चाहिँ परिवार फ्यामिली रहेको छ। त्यस्तै एक्लै भन्नु पर्यो भने चाहिँ एक्लैलाई चाहिँ हितोरिदे, हितोरिदे, हितोरिदे भनेको चाहिँ एक्लै रहेको छ। म चाहिँ एक्लै आएँ भन्ने हुन्छ नि, एक्लैलाई चाहिँ हितोरिदे भनिन्छ है। त्यस्तै चाहिँ गत हप्ता भन्नु पर्यो भने चाहिँ सेन्स्यु, सेन्स्यु, सेन्स्यु भनेको चाहिँ गत हप्ता। त्यस्तै यस हप्ता भन्नु पर्यो भने चाहिँ कोन्स्यु, कोन्स्यु, कोन्स्यु भनेको चाहिँ यस हप्ता। त्यस्तै अर्को हप्ता भन्नु पर्यो भने चाहिँ राइस्यु, राइस्यु, राइस्यु भनेको चाहिँ अर्को हप्ता रहेको छ।
त्यस्तै गत महिना भन्नु पर्यो भने चाहिँ सेनगेचु, सेनगेचु, सेनगेचु भनेको चाहिँ गत महिना। यिनीहरू चाहिँ अलि झुक्किने खालका हुन्छ, हजुरले चाहिँ राम्रैसित पढ्नुहोस् है, बरु दोहोऱ्याइ तिराई भिडियो हेर्नुहोस् तर राम्रोसित पढ्नुहोस् है। सेनगेचु भनेको चाहिँ गत महिना रहेको छ। त्यस्तै यस महिना भन्नु पर्यो भने चाहिँ कोनगेचु, कोनगेचु, कोनगेचु भनेको चाहिँ यस महिना रहेको छ। त्यस्तै अर्को महिना भन्नु पर्यो भने चाहिँ राईगेचु, राईगेचु, राईगेचु भनेको चाहिँ अर्को महिना रहेको छ। यहाँ चाहिँ यो सेन भन्यो भने चाहिँ गत भनेर कण्ठ पार्नुहोस्, कोन भनेको चाहिँ यस र राई भनेको चाहिँ अर्को। यति भएपछि चाहिँ सिउ भनेको हप्ता, गेचु भनेको महिना। यो चाहिँ हजुरले चाहिँ ट्रिक यसो ब्रेनलाई यसो युज गर्नुभयो भने चाहिँ आनन्दले कन्फ्युज नभइकन कण्ठ हुन्छ है। त्यस्तै अब गत वर्ष भन्नु पर्यो भने चाहिँ क्योनेन, क्योनेन, क्योनेन भनेको चाहिँ गत वर्ष। त्यस्तै यस वर्ष भन्नु पर्यो भने चाहिँ कोतोसी, कोतोसी, कोतोसी भनेको चाहिँ यस वर्ष है। यो चाहिँ अलि फरक छ, त्यही भएर यसलाई नि कण्ठ पार्नु होला। कोतोसी भनेको चाहिँ यस वर्ष रहेको छ। त्यस्तै अर्को वर्ष भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ राइनेन, राइनेन, राइनेन भनेको चाहिँ अर्को वर्ष है। राई चाहिँ जहिले पनि अर्को वर्ष नै आउने भएकाले चाहिँ राइनेन भनेको चाहिँ अर्को वर्ष रहेको छ। त्यस्तै वर्षलाई चाहिँ नेन, नेन, नेन भनेको चाहिँ वर्ष रहेको छ। त्यस्तै कति वर्ष भन्नु पर्यो भने चाहिँ नान्नेन, नान्नेन, नान्नेन भनेको चाहिँ कति वर्ष। त्यस्तै महिनालाई चाहिँ गाचु, गाचु, गाचु भनेको चाहिँ महिना है। अहिले चाहिँ हामीले चाहिँ कोन गेचु भनिन्छ नि, यसमा चाहिँ यस महिना भन्नु पर्यो भने चाहिँ अघि चाहिँ गेचु भएको थियो, त्यहाँ गेचु हुन्छ, तर महिना भन्नु पर्यो भने चाहिँ गाचु है। यो पनि ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै कति महिना भन्नु पर्यो भने चाहिँ नान गाचु, नान गाचु, नान गाचु भनेको चाहिँ कति महिना। त्यस्तै कहिले भन्नु पर्यो भने चाहिँ इचु, इचु, इचु भनेको चाहिँ कहिले। अब लागौँ 1 गतेदेखि 30 गतेसम्म है। अब गतेतिर जाऊँ। 1 गतेलाई चाहिँ चुई ताची, चुई ताची, चुई ताची भनेको चाहिँ 1 गते। त्यस्तै 2 गतेलाई चाहिँ फुचुका, फुचुखा, फुचुका, फुचुका भनेको चाहिँ 2 गते। त्यस्तै 3 गतेलाई चाहिँ मिखा, मिखा, मिखा भनेको चाहिँ 3 गते। त्यस्तै 4 गतेलाई चाहिँ योक्खा, योक्खा, योक्खा भनेको चाहिँ 4 गते रहेको छ। त्यस्तै 5 गतेलाई चाहिँ इचुखा, इचुखा, इचुखा भनेको चाहिँ 5 गते है। 5 गतेलाई चाहिँ इचुखा। त्यस्तै 6 गते भन्नु पर्यो भने चाहिँ मुइखा, मुइखा, मुइखा भनेको चाहिँ 6 गते है। 6 गते चाहिँ कसैलाई चाहिँ मुइखाने भएकाले चाहिँ 6 गतेलाई चाहिँ मुइखा भनेको है। यो चाहिँ हजुरले चाहिँ आफ्नो ट्याक्क सम्झिनुहोस् है, यो चाहिँ जहिले पनि चाहिन्छ। त्यस्तै 7 गतेलाई चाहिँ नानोखा, नानोखा, नानोखा भनेको चाहिँ 7 गते है। 7 गतेलाई चाहिँ नानोखा। त्यस्तै 8 गतेलाई 8 गते भन्नु पर्यो भने चाहिँ यौखा, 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 यौखा भनेको चाहिँ 8 गते है। 8 गतेलाई चाहिँ यौखा भनिन्छ। त्यस्तै 9 गतेलाई चाहिँ कोकोनोखा, कोकोनोखा, कोकोनोखा भनेको चाहिँ 9 गते। त्यस्तै 10 गतेलाई चाहिँ तोखा, तोखा, तोखा भनेको चाहिँ 10 गते। त्यस्तै अब 11, 12, 13 चाहिँ त्यो नम्बरै जस्तो हो, त्यही भएर त्यो चाहिँ हजुरले जान्नै सक्नुभएको होला। त्यस्तै 14 गतेलाई चाहिँ यो चाहिँ अलिक फरक हुन्छ, अरू चाहिँ सेम हुन्छ है। 14 गतेलाई चाहिँ जिउ योक्खा, जिउ योक्खा, जिउ योक्खा भनेको चाहिँ 14 गते। त्यस्तै 20 गतेलाई चाहिँ हाचुखा, हाचुखा, हाचुखा भनेको चाहिँ 20 गते रहेको छ। त्यस्तै 24 गतेलाई चाहिँ निजिउ योक्खा, निजिउ योक्खा भनेको चाहिँ 24 गते है, अरू चाहिँ सेम हो है। त्यस्तै 24 गतेलाई चाहिँ निजिउ योक्खा भनेको चाहिँ 24 गते रहेको छ। त्यस्तै गते भन्नु पर्यो भने चाहिँ निची, निची, निची भनेको चाहिँ गते है, निची भनेको चाहिँ गते। त्यस्तै कति गते भन्नु पर्यो भने चाहिँ नान्निची, नान्निची, नान्निची भनेको चाहिँ कति गते है, नान्निची भनेको चाहिँ कति गते भनेको है। त्यस्तै त्यसो हो है भन्नु पर्यो के, ए हो त्यसो हो है भन्नु पर्यो भने चाहिँ सौदेशने, सौदेशने, सौदेशने भनेको चाहिँ त्यसो हो है भनेको है। यो चाहिँ एक्सप्रेसनका सहित भनिन्छ है, सौदेशने ए भनिन्छ नि, ए त्यसो हो भनेको है। त्यस्तै अर्को नेक्स्ट भन्नु पर्यो भने चाहिँ चुगिनो, चुगिनो, चुगिनो भनेको चाहिँ अर्को। त्यस्तै जन्मदिन बर्थडेलाई चाहिँ तान्ज्योबी, तान्ज्योबी, तान्ज्योबी भनेको चाहिँ जन्मदिन रहेको छ। त्यस्तै अब कुन वर्ष भन्नु पर्यो भने चाहिँ नान्नेन, नान्नेन, नान्नेन भनेको चाहिँ कुन वर्ष रहेको छ। त्यस्तै कुन महिना भन्नु पर्यो भने चाहिँ नानगाचु, नानगाचु, नानगाचु भनेको चाहिँ कुन महिना है।
कुन महिनालाई चाहिँ कुन महिना हो हुन्छ नि नानगाचु भनिन्छ है। त्यस्तै कुन दिन भन्नु पर्यो भने चाहिँ नाननिची, नाननिची, नाननिची भनेको चाहिँ कुन दिन। त्यस्तै अहिले भन्नु पर्यो कि अहिलेलाई चाहिँ इचु, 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 इचु भनेको चाहिँ अहिले रहेको छ। ताबेमास, ताबेमास भनेको चाहिँ खान्छु है। खानु खान्छुलाई चाहिँ ताबेमास भनिन्छ। त्यस्तै पिउँछुलाई चाहिँ नोमिमास, नोमिमास, नोमिमास भनेको चाहिँ पिउँछु। त्यस्तै चुरोट तान्छु सुइमास, सुइमास, सुइमास भनेको चाहिँ चुरोट तान्छु भनेको है। यो चाहिँ चुरोट तान्छुलाई मात्र भनिन्छ है, तान्नुलाई चाहिँ सुइमास भनिन्छ। त्यस्तै हेर्छुलाई चाहिँ मिमास, मिमास, मिमास भनेको चाहिँ हेर्छु। त्यस्तै सुन्छुलाई चाहिँ किकिमास, किकिमास, किकिमास भनेको चाहिँ सुन्छु। त्यस्तै पढ्छुलाई चाहिँ योमिमास, योमिमास, योमिमास भनेको चाहिँ पढ्नु, पढ्छु। त्यस्तै लेख्छुलाई चाहिँ खाकिमास, खाकिमास, खाकिमास भनेको चाहिँ लेख्छु। त्यस्तै फोटो खिच्नुलाई चाहिँ तोरीमास, तोरीमास, तोरीमास भनेको चाहिँ खिच्छु है। यो चाहिँ फोटो खिच्नलाई चाहिँ हो। तोरीमास भनेको चाहिँ खिच्नु। फोटो खिच्छु भन्नु पर्यो भने चाहिँ स्यासिनो तोरीमास भन्न सक्नुहुन्छ। त्यस्तै किन्छुलाई चाहिँ खाइमास, खाइमास, खाइमास भनेको चाहिँ किन्छु। त्यस्तै गर्नु खेल्नुलाई चाहिँ सिमास, सिमास, सिमास भनेको चाहिँ गर्छु, खेल्छु रहेको छ। त्यस्तै भेट्छुलाई चाहिँ आइमास, आइमास, आइमास भनेको चाहिँ भेट्छु। त्यस्तै चुरोटलाई चाहिँ ताबाको, ताबाको, ताबाको भनेको चाहिँ चुरोट रहेको छ। त्यस्तै खाना, भात हुन्छ नि, खानालाई चाहिँ गोहान, गोहान, गोहान भनेको चाहिँ खाना रहेको छ। त्यस्तै बिहानको खाना हुन्छ नि, बिहानको नास्तालाई चाहिँ आशा गोहान, आशा गोहान, आशा गोहान भनेको चाहिँ बिहानको खाना रहेको छ। त्यस्तै दिउँसोको खानालाई चाहिँ हिरु गोहान, हिरु गोहान, हिरु भनेको दिउँसो, गोहान भनेको खाना भयो। दिउँसोको खाना नास्ता हुन्छ नि, दिउँसोको खानालाई चाहिँ हिरु गोहान भनिन्छ। त्यस्तै बेलुकाको खानालाई चाहिँ बान गोहान, बान गोहान, बान गोहान भनेको चाहिँ बेलुकाको खाना रहेको छ। त्यस्तै रोटी, पाउरोटीलाई चाहिँ पान, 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 पान भनेको चाहिँ रोटी, पाउरोटी रहेको छ। त्यस्तै अन्डालाई चाहिँ तामागो, तामागो, तामागो भनेको चाहिँ अन्डा रहेको छ। त्यस्तै मासुलाई चाहिँ निकु, निकु, निकु भनेको चाहिँ मासु रहेको छ। अब हजुरले कुखुराको मासु भन्नु पर्यो भने चाहिँ तोरी निकु हुन्छ, गाईको मासुलाई गिउ निकु भन्छ हैन। यहाँ चाहिँ मासु भनेको चाहिँ निकु भनेर थाहा पाउनु होला। त्यस्तै माछालाई चाहिँ साकाना, साकाना, साकाना भनेको चाहिँ माछा रहेको छ। त्यस्तै तरकारीलाई चाहिँ यासाई, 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 यासाई भनेको चाहिँ तरकारी रहेको छ। त्यस्तै फलफुललाई चाहिँ खुदामोनो, खुदामोनो, खुदामोनो भनेको चाहिँ फलफुल रहेको छ। त्यस्तै पानीलाई चाहिँ मिजु, मिजु, मिजु भनेको चाहिँ पानी। त्यस्तै चियालाई चाहिँ ओच्या, ओच्या, ओच्या भनेको चाहिँ चिया रहेको छ। त्यस्तै कालो चिया भन्नु पर्यो भने चाहिँ कोच्या, कोच्या, कोच्या भनेको चाहिँ कालो चिया रहेको छ। त्यस्तै दुध हुन्छ नि, दुधलाई चाहिँ ग्युन्यु, ग्युन्यु, ग्युन्यु भनेको चाहिँ दुध रहेको छ। त्यस्तै यो हिरागानामा रहेको छ भने कातागानामा मिरुकु भनेको चाहिँ मिल्क, दुध रहेको छ है। मिल्कलाई चाहिँ मिरुकु, मिरुकु भनेको चाहिँ दुध रहेको छ। त्यस्तै जुसलाई चाहिँ ज्युसु, ज्युसु, ज्युसु भनेको चाहिँ जुस रहेको छ। त्यस्तै बियरलाई चाहिँ बिरु, बिरु, बिरु भनेको चाहिँ बियर। त्यस्तै रक्सीलाई चाहिँ ओसाके, ओसाके, ओसाके भनेको चाहिँ रक्सी, रक्सीलाई चाहिँ ओसाके। बियर भनेको बियर भइहाल्यो, बियरलाई चाहिँ बिरु। त्यस्तै चिठीलाई चाहिँ तेगामी, तेगामी, तेगामी भनेको चाहिँ चिठी रहेको छ। त्यस्तै रिपोर्टलाई चाहिँ रेपोतो, रेपोतो, रेपोतो भनेको चाहिँ रिपोर्ट रहेको छ। केही काम गर्यो त्यसको रिपोर्ट हुन्छ नि, त्यस्तो रिपोर्ट देखाउने हुन्छ नि, त्यसलाई चाहिँ रेपोतो भनिन्छ। त्यस्तै फोटोलाई चाहिँ स्यासिन, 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 स्यासिन भनेको चाहिँ फोटो रहेको छ, हामीले खिचेको फोटोलाई चाहिँ स्यासिन भनिन्छ। त्यस्तै पसललाई चाहिँ मिसे, मिसे, मिसे भनेको चाहिँ पसल रहेको छ। त्यस्तै गार्डन, पार्क हुन्छ नि, बगैँचा, त्यो पार्कलाई चाहिँ निवा, निवा, निवा भनेको चाहिँ गार्डन पार्क रहेको छ। त्यस्तै होमवर्क, गृह कार्यलाई चाहिँ सिकुदाई, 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 सिकुदाई भनेको चाहिँ होमवर्क रहेको छ। त्यस्तै टेनिसलाई चाहिँ तेनिसु, तेनिसु, टेनिस बल हुन्छ नि त्यो खेल्ने, टेनिसलाई चाहिँ तेनिसु भनिन्छ है। तेनिसु भनेको चाहिँ टेनिस रहेको छ। त्यस्तै फुटबललाई चाहिँ साक्का, साक्का, साक्का भनेको चाहिँ फुटबल रहेको छ। त्यस्तै सँगै भन्नु पर्यो भने चाहिँ इस्योनी, इस्योनी, इस्योनी भनेको चाहिँ सँगै रहेको छ। त्यस्तै थोरै, एकछिन, एकैछिन भन्नु पर्यो भने चाहिँ चोत्तो, चोत्तो, चोत्तो भनेको चाहिँ थोरै, एकैछिन भनेको है। त्यस्तै सधैँ भन्नु पर्यो भने चाहिँ इचुमो, इचुमो, इचुमो भनेको चाहिँ सधैँ रहेको छ। त्यस्तै कहिलेकाहीँ भन्नु पर्यो भने चाहिँ तोकिदोकी, तोकिदोकी, तोकिदोकी भनेको चाहिँ कहिलेकाहीँ रहेको छ। त्यस्तै अब हामीले नेपालीमा चाहिँ अ, ए भनिन्छ नि, यस्तोलाई चाहिँ ए, ए, ए भनेको चाहिँ अ, ए भनेको है, यो चाहिँ रहेको छ। त्यस्तै त्यसपछि भन्नु पर्यो भने चाहिँ सोरेकारा, सोरेकारा, सोरेकारा भनेको चाहिँ त्यसपछि रहेको छ है। त्यसपछि भन्नु पर्यो भने चाहिँ सोरेकारा भन्न सकिन्छ। त्यस्तै अब राम्रो छ है भन्नु पर्यो भने चाहिँ इदेस्ने, इदेस्ने, इदेस्ने भनेको चाहिँ राम्रो छ है भनेको है। कसैलाई चाहिँ इदेस्ने भन्यो भने चाहिँ राम्रो छ है भनेको है। राम्रो छ भन्नु पर्यो भने चाहिँ इदेस्ने भन्न सकिन्छ। त्यस्तै अब बुझेँ भन्नु पर्यो भने चाहिँ वाकारी मासिता, वाकारी मासिता, वाकारी मासिता भनेको चाहिँ बुझेँ भनेको है। यो चाहिँ पास्टमा रहेको छ। बुझ्छु भन्नु पर्यो भने चाहिँ वकारीमास हुन्छ। त्यस्तै के हो भन्नु पर्यो, अब कसैलाई थाहा छैन के हो भन्नु पर्यो भने चाहिँ नान्देशका, नान्देशका, नान्देशका भनेको चाहिँ के हो भनेको है। त्यस्तै अब सी you tomorrow, भोलि भेटौँला भन्नु पर्यो भने चाहिँ ज्यामाता आसिता, ज्यामाता आसिता, ज्यामाता आसिता भनेको चाहिँ सी you tomorrow भनेको है। किरिमास, किरिमास भनेको चाहिँ काट्छु है, काट्नु काट्छुलाई चाहिँ किरिमास भनिन्छ। त्यस्तै पठाउँछु भन्नु पर्यो भने चाहिँ ओकुरिमास, ओकुरिमास, ओकुरिमास भनेको चाहिँ पठाउनु, पठाउँछु। त्यस्तै दिन्सुलाई चाहिँ आगेमास, आगेमास, आगेमास भनेको चाहिँ दिनु है। त्यस्तै पाउनु भनेको चाहिँ मोराइमास, मोराइमास, मोराइमास भनेको चाहिँ पाउनु है। कसैबाट आफूले पाउनुलाई चाहिँ मोराइमास भनिन्छ केही सामान चाहिँ। त्यस्तै उधारो दिनुलाई चाहिँ खासीमास, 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 खासीमास भनेको चाहिँ उधारो दिनु। त्यस्तै पढाउनु सिकाउनुलाई चाहिँ ओसिएमास, ओसिएमास, ओसिएमास भनेको चाहिँ पढाउनु सिकाउनु। त्यस्तै सिक्नुलाई चाहिँ नाराइमास, नाराइमास, नाराइमास भनेको चाहिँ सिक्नु है। कसैले चाहिँ आफूलाई पढाइरहेको छ होइन, आफूले चाहिँ सिक्नु, मैले सिकिरहेको छु भन्नुहुन्छ नि, त्यसलाई चाहिँ नाराइमास भनिन्छ। त्यस्तै फोन गर्छु, फोन गर्नुलाई चाहिँ खाकेमास, खाकेमास, खाकेमास भनेको चाहिँ फोन गर्नु। त्यस्तै फोनलाई चाहिँ देनवा, देनवा, देनवा भनेको चाहिँ फोन रहेको छ। त्यस्तै हातलाई चाहिँ ते, ते, ते भनेको चाहिँ हात रहेको छ। त्यस्तै चपस्टिकलाई चाहिँ हाँसी, हाँसी, हाँसी भनेको चाहिँ चपस्टिक रहेको छ। त्यस्तै चम्चालाई चाहिँ सुपुन, सुपुन, सुपुन भनेको चाहिँ चम्चा रहेको छ। त्यस्तै चक्कुलाई चाहिँ नाइफु, नाइफु, नाइफु भनेको चाहिँ चक्कु रहेको छ। त्यस्तै काँटा चम्चालाई चाहिँ फोकु, फोकु, फोकु भनेको चाहिँ काँटा चम्चा रहेको छ है। त्यो हुन्छ नि कोपेर खाने काँटा चम्चालाई चाहिँ फोकु भनिन्छ। त्यस्तै कैँचीलाई चाहिँ हासामी, हासामी, हासामी भनेको चाहिँ कैँची रहेको छ है। कैँचीलाई चाहिँ हासामी भनिन्छ। त्यस्तै कम्प्युटरलाई चाहिँ पासोकोन, पासोकोन, पासोकोन भनेको चाहिँ कम्प्युटर रहेको छ। त्यस्तै पन्चिङ मेसिनलाई चाहिँ पान्ची, पान्ची, पान्ची भनेको चाहिँ पन्चिङ मेसिन है। कुनैमा चाहिँ त्यो फाइलहरूमा चाहिँ सानो दुलो पार्ने हुन्छ नि, त्यसलाई चाहिँ पन्चिङ मेसिनलाई चाहिँ पान्ची भनिन्छ। त्यस्तै स्टाप्लरलाई चाहिँ होचिकिसु, होचिकिसु भनेको चाहिँ स्टाप्लर के हामीले स्टिक भनिन्छ नि त्यो, त्यसलाई चाहिँ होचिकिसु भनिन्छ है। त्यस्तै पानी टेप, सेतो टेपलाई चाहिँ सेरो तेपो भनेको चाहिँ पानी टेप रहेको छ है। सेतो टेपलाई चाहिँ सेरो तेपो भनिन्छ। त्यस्तै इलेजरलाई चाहिँ खेसी गोमु, खेसी गोमु, खेसी गोमु भनेको चाहिँ इलेजर रहेको छ। त्यस्तै पेपरलाई चाहिँ खामी, खामी, खामी भनेको चाहिँ पेपर रहेको छ है, कागज हुन्छ नि पेपरलाई चाहिँ खामी भनिन्छ। त्यस्तै फुललाई चाहिँ हाना, हाना, हाना भनेको चाहिँ फुल रहेको छ। त्यस्तै सर्टलाई चाहिँ स्याचु, स्याचु, स्याचु भनेको चाहिँ सर्ट रहेको छ। त्यस्तै उपहारलाई चाहिँ फुरेजेन्तो, फुरेजेन्तो, फुरेजेन्तो भनेको चाहिँ उपहार के, अब कसैले उपहार दिन्छ भने चाहिँ त्यसलाई चाहिँ फुरेजेन्तो भनिन्छ। त्यस्तै सामानलाई चाहिँ निमोचु, निमोचु, निमोचु भनेको चाहिँ सामान रहेको छ। त्यस्तै क्रिसमसलाई चाहिँ कुरिसु मासु, कुरिसु मासु भनेको चाहिँ क्रिसमस रहेको छ है। क्रिसमसलाई चाहिँ कुरिसु मासु भनिन्छ। त्यस्तै बुबा, बाबा हुनुहुन्छ नि, ड्याडलाई चाहिँ आफ्नोलाई चाहिँ आफूले आफूलाई भन्नु, आफ्नो बुवालाई भन्नु पर्यो भने चाहिँ चिची, चिची, चिची भनेको चाहिँ बुबा। त्यस्तै अरूको बुबालाई भन्नु पर्यो भने चाहिँ ओतोसान, ओतोसान, ओतोसान भनेको चाहिँ अरूको बुबा। त्यस्तै आफ्नो आमालाई भन्नु पर्यो भने चाहिँ हाहा, हाहा, हाहा भनेको चाहिँ आमा रहेको छ। त्यस्तै अरूको आमालाई भन्नु पर्यो भने चाहिँ ओखासान, ओखासान, ओखासान भनेको चाहिँ अरूको आमा रहेको छ। त्यस्तै पैसालाई चाहिँ ओखाने, ओखाने, ओखाने भनेको चाहिँ पैसा। त्यस्तै अघि नै अलरेडी भन्नु पर्यो भने चाहिँ मौ, मौ, मौ भनेको चाहिँ अघि नै अलरेडी रहेको छ। त्यस्तै भ्रमण हुन्छ नि, भ्रमणलाई चाहिँ र्योको, र्योको, र्योको भनेको चाहिँ भ्रमण रहेको छ। त्यस्तै बाँकी छ भन्नु पर्यो भने चाहिँ मादा, मादा, मादा भनेको चाहिँ बाँकी छ। त्यस्तै टिकटलाई चाहिँ किप्पु, किप्पु, किप्पु भनेको चाहिँ टिकट रहेको छ। त्यस्तै अबबाट, अबदेखि भन्नु पर्यो भने चाहिँ कोरेकारा, कोरेकारा, कोरेकारा भनेको चाहिँ अबबाट, अबदेखि भनेको है। कसैलाई चाहिँ अबबाट, अबदेखि केही कुरामा भन्नु पर्यो भने चाहिँ कोरेकारा भन्न सक्नुहुन्छ। त्यस्तै कस्तो राम्रो है भन्नु पर्यो भने चाहिँ, केही सामानलाई चाहिँ कस्तो राम्रो है भन्नु पर्यो भने चाहिँ सुतेकी देस्ने, सुतेकी देस्ने, सुतेकी देस्ने भनेको चाहिँ कस्तो राम्रो है भनेको है। केही सामान राम्रो लाग्यो भने चाहिँ सुतेकी देस्ने भन्नु पर्यो है। त्यस्तै अरूको घर पस्दा चाहिँ डिस्टर्ब भयो भन्नु पर्यो भने चाहिँ गोमेन खुदासाई, गोमेन खुदासाई। अब हामी चाहिँ कसैको रुममा गयौँ, अब घरमा गयौँ, अब तिनीहरू के काम गरिरहेको हुन्छ, भित्र स्वाट्ट पस्दा चाहिँ गोमेन खुदासाई भनेर चाहिँ पस्नु पर्यो है। गोमेन खुदासाई भनेको चाहिँ अरूको घरमा पस्दा चाहिँ डिस्टर्ब भयो कि भनेको है। त्यस्तै अर्को रहेको छ खाना खानु अगाडि भन्ने इतादाकिमास, इतादाकिमास, इतादाकिमास भनेको चाहिँ अब नेपालमा नि अब ठुल्ठुला ल खाना सुरु गरे है भन्छन् नि, त्यस्तै हो कि खाना खानभन्दा सुरु गर्नुभन्दा अगाडि चाहिँ इतादाकिमास भनिन्छ। त्यस्तै खाना खाएपछि धन्यवाद, खुवाउनु भएकोमा धन्यवाद, मिठो छ, यस्तो हुन्छ नि, यस्तो भन्नलाई चाहिँ गोचिसो सामा देसिता, गोचिसो सामा देसिता भनेको चाहिँ खाना खाएपछि चाहिँ धन्यवाद दिएको है। गोचिसो सामा देसिता, गोचिसो सामा देसिता भनेको चाहिँ खाना खाएपछि चाहिँ धन्यवाद दिनुलाई चाहिँ गोचिसो सामा देसिता भनिन्छ। हान्सामो, हान्सामो भनेको चाहिँ सुन्दर, ह्यान्डसम रहेको छ है। यो चाहिँ केटाहरूलाई भन्दा मात्र है, केटाहरूलाई चाहिँ क्या क्युट ह्यान्डसम छौ भन्नु पर्यो भने चाहिँ हान्सामो भन्न सकिन्छ। त्यस्तै सुन्दर सफा, यो चाहिँ केटीहरूलाई तिमी राम्रै छौ भन्नु पर्यो भने चाहिँ किरै, किरै, किरै भनेको चाहिँ सुन्दर सफा क्युट है, केटीहरूलाई चाहिँ किरै भनिन्छ। त्यस्तै शान्तलाई चाहिँ सिजुका, सिजुका, सिजुका भनेको चाहिँ शान्त रहेको छ। त्यस्तै चहल पहल, चहल पहललाई चाहिँ जापानिजमा चाहिँ निगियाका, निगियाका, निगियाका भनेको चाहिँ चहल पहल रहेको छ। त्यस्तै प्रख्यात फेमसलाई चाहिँ युमेई, युमेई, युमेई भनेको चाहिँ फेमस रहेको छ। त्यस्तै दयालु सहयोगीलाई चाहिँ सिनसेचु, सिनसेचु, सिनसेचु भनेको चाहिँ सहयोगी दयालु रहेको छ। त्यस्तै स्वास्थ्य हैन सन्चै छौ भन्नु पर्यो भने चाहिँ गेन्की, गेन्की, गेन्की भनेको चाहिँ सन्चै हैन, तिमी सन्चै छौ भनेर सोध्नु पर्यो भने चाहिँ हामीले गेन्की देशका भन्छौँ नि, त्यही चाहिँ गेन्की भनेको चाहिँ सन्चै रहेको छ। त्यस्तै फुर्सदलाई चाहिँ हिमा, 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 हिमा भनेको चाहिँ फुर्सद रहेको छ। त्यस्तै राम्रो सुकिलोलाई चाहिँ सुतेकी, सुतेकी, सुतेकी भनेको चाहिँ राम्रो सुकिलो रहेको छ। त्यस्तै सुविधाजनकलाई चाहिँ बेनरी, बेनरी, बेनरी भनेको चाहिँ सुविधाजनक है। सुविधाजनक भनेको के हो भन्नु होला। जस्तै सुविधा हुन्छ नि, रुममा केही सुविधा रहेको छ, जस्तै गाउँ सहरमा सुविधा हुन्छ नि, गाडी साडीको सबै सुविधा, त्यस्तो सुविधाजनकलाई चाहिँ बेनरी भनिन्छ। त्यस्तै ठुलोलाई चाहिँ ओकी, ओकी, ओकी भनेको चाहिँ ठुलो रहेको छ। त्यस्तै सानोलाई चाहिँ चिसाई, चिसाई, चिसाई भनेको चाहिँ सानो है। ओकी भनेको चाहिँ ठुलो, चिसाई भनेको चाहिँ सानो। त्यस्तै नयाँलाई चाहिँ आतारासी, आतारासी, आतारासी भनेको चाहिँ नयाँ रहेको छ है। जस्तै नयाँ स्टुडेन्ट भन्नु पर्यो भने चाहिँ आतारासी गाकुसेई भन्नु पर्यो है। त्यस्तै नयाँलाई चाहिँ आतारासी भनिन्छ। त्यस्तै पुरानोलाई चाहिँ फुरुई, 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 फुरुई भनेको चाहिँ पुरानो रहेको छ है। यो चाहिँ सामानमा चाहिँ हुन्छ है। सामानलाई केही सामान चाहिँ पुरानो भन्नु पर्यो भने चाहिँ फुरुई भन्न सक्नुहुन्छ। त्यस्तै राम्रो असललाई चाहिँ योइ यी भन्न सक्नुहुन्छ है। योइ यी भनेको चाहिँ राम्रो असल रहेको छ है। त्यस्तै अब खराब भन्नु पर्यो भने चाहिँ वारुई, वारुई, वारुई भनेको चाहिँ खराब नराम्रो रहेको छ है। त्यस्तै तातोलाई चाहिँ आचुई, आचुई, आचुई भनेको चाहिँ तातो रहेको छ। यो चाहिँ तापक्रमहरू रहेको छ है। त्यस्तै चिसोलाई चाहिँ सामुई, सामुई, सामुई भनेको चाहिँ चिसो रहेको छ। त्यस्तै छुँदा चिसो के केही कुरा चाहिँ जस्तै पानी छोइयो भने चिसो हुन्छ नि, त्यो चिसोलाई चाहिँ चुमेताई, चुमेताई, चुमेताई भनेको चाहिँ चिसो रहेको छ। त्यस्तै गाह्रोलाई चाहिँ मुजुखासी, मुजुखासी, मुजुखासी भनेको चाहिँ गाह्रो रहेको छ है। केही कुरा गाह्रो लाग्यो भने चाहिँ मुजुखासी भन्न सक्नुहुन्छ। त्यस्तै सजिलोलाई चाहिँ यासासी, यासासी, यासासी भनेको चाहिँ सजिलो रहेको छ। त्यस्तै अग्लो महँगोलाई चाहिँ ताखाई, ताखाई, ताखाई भनेको चाहिँ अग्लो महँगो दुवै जनाउँछ है। यो ताखाईले चाहिँ अग्लोलाई महँगोलाई दुवैलाई जनाउँछ। त्यस्तै सस्तोलाई चाहिँ यासुई, यासुई, यासुई भनेको चाहिँ सस्तो है। केही कुरा सस्तो हुन्छ नि, सामान किन्दा सस्तो, यस्तो सस्तोलाई चाहिँ यासुई भनिन्छ। त्यस्तै होचो भन्नु पर्यो भने चाहिँ हिकुई, हिकुई, हिकुई भनेको चाहिँ होचो है। कसैको हाइट हुँदैन नि, त्यो होचो भन्नु पर्यो भने चाहिँ हिकुई भन्न सकिन्छ। त्यस्तै मिठो स्वादिष्टलाई चाहिँ ओइसी, ओइसी, ओइसी भनेको चाहिँ मिठो स्वादिष्ट, केही कुरा खाँदा चाहिँ वाउ मिठो भन्नु पर्यो भने चाहिँ ओइसी भन्न सक्नुहुन्छ। त्यस्तै चाखलाग्दो के लोभलाग्दोलाई चाहिँ ओमोसिरोई, ओमोसिरोई भनेको चाहिँ इन्ट्रेस्टिङ के, इन्ट्रेस्टिङलाई चाहिँ ओमोसिरोई भनिन्छ है। ओमोसिरोई भनेको चाहिँ इन्ट्रेस्टिङ रहेको छ। त्यस्तै व्यस्त बिजीलाई चाहिँ इसोगासी, इसोगासी, इसोगासी भनेको चाहिँ बिजी व्यस्त रहेको छ है। कोही मान्छे चाहिँ लास्ट बिजी छ भने चाहिँ त्यो बिजीलाई चाहिँ इसोगासी भनिन्छ। त्यस्तै रमाइलो तानोसी, तानोसी, तानोसी भनेको चाहिँ रमाइलो रहेको छ है। पार्टीहरू केसैमा चाहिँ रमाइलो गर्नुपर्छ नि, त्यो रमाइलोलाई चाहिँ तानोसी भनिन्छ है। भन्नुहोस् त, तानोसी भनेको चाहिँ रमाइलो रहेको छ। त्यस्तै सेतोलाई चाहिँ सिरोई, सिरोई, सिरोई भनेको चाहिँ सेतो। त्यस्तै कालोलाई चाहिँ कुरोई, कुरोई, कुरोई भनेको चाहिँ कालो रहेको छ है। सेतोलाई सिरोई, कालोलाई कुरोई। त्यस्तै रातोलाई चाहिँ आखाई, आखाई, आखाई भनेको चाहिँ रातो रहेको छ। त्यस्तै निलोलाई चाहिँ आओई, आओई, आओई भनेको चाहिँ निलो रहेको छ। यो सेतो, कालो, रातो, निलो यो रङ चाहिँ कण्ठ पार्नुहोस् है, धेरै झुक्किने हुन्छ स्वाट्ट। सेतो भनेको सिरोई भइहाल्यो, कालो कुरोई, रातो आखाई, आओई भनेको चाहिँ निलो। यो चाहिँ कण्ठ पारिहाल्नुपर्छ, यसले चाहिँ धेरैतिर आउँछ, त्यही भएर कण्ठ पारिहाल्नुहोस् है यो। त्यस्तै फुललाई चाहिँ फुल साकुरा, साकुरा, साकुरा भनेको चाहिँ यो यसमा दिएको चाहिँ यो चेरी फुल हो, जापानको यो फुलले हजुरहरूलाई थाहा छ। यो साकुरा भनेको चाहिँ फुल रहेको छ। त्यस्तै पहाडलाई चाहिँ यामा, यामा, यामा भनेको चाहिँ पहाड रहेको छ। त्यस्तै सहरलाई चाहिँ माची, माची, माची भनेको चाहिँ सहर रहेको छ है। यो चाहिँ सहरलाई चाहिँ माची। त्यस्तै खानेकुरालाई चाहिँ ताबेमोनो, ताबेमोनो, ताबेमोनो भनेको चाहिँ खानेकुरा रहेको छ। त्यस्तै ठाउँलाई चाहिँ तोकोरो, तोकोरो, तोकोरो भनेको चाहिँ ठाउँ है, कुनै ठाउँ हुन्छ नि त्यो ठाउँलाई चाहिँ तोकोरो भनिन्छ। त्यस्तै छात्रावास होस्टेललाई चाहिँ रेउ, रेउ, रेउ भनेको चाहिँ छात्रावास होस्टेल है। हामी अहिले जापानमा चाहिँ होस्टेल बसिन्छ नि, होस्टेललाई चाहिँ रेउ भनिन्छ। त्यस्तै र भन्नु पर्यो भने चाहिँ सोसिते, सोसिते, सोसिते भनेको चाहिँ र रहेको छ है। त्यस्तै जीवन लाइफलाई चाहिँ सेइकाचु, सेइकाचु, सेइकाचु भनेको चाहिँ जीवन लाइफलाई चाहिँ सेइकाचु भनिन्छ। त्यस्तै कामलाई चाहिँ सिगोतो, सिगोतो, सिगोतो भनेको चाहिँ काम है, हामीले गरिने काम हुन्छ नि, जे काम गरिन्छ नि कामलाई चाहिँ सिगोतो भनिन्छ। त्यस्तै कस्तो भन्नु पर्यो भने चाहिँ दौ, दौ, दौ देशका हुन्छ नि, दौ भनेको चाहिँ कस्तो रहेको छ है, कस्तोलाई चाहिँ दौ भनिन्छ। त्यस्तै कस्तो खालको भन्नु पर्यो कि यो त कस्तो खालको रहेछ यार भन्नु पर्यो भने चाहिँ दोन्ना, दोन्ना, दोन्ना भनेको चाहिँ कस्तो खालको। त्यस्तै एकदमै भन्नु पर्यो भने चाहिँ तोतेमो, तोतेमो, तोतेमो भनेको चाहिँ एकदमै रहेको छ। त्यस्तै खासै, खासै राम्रो छैन हुन्छ नि, खासैलाई चाहिँ आमारी, आमारी, आमारी भनेको चाहिँ खासै रहेको छ है। अनि यहाँ चाहिँ गा आएको छ। गा भनेर चाहिँ अब हामीले सट्ट भन्दाखेरि चाहिँ तर हुन्छ, गा भनेको चाहिँ तर भनेर पढिएको हुन्छ, तर गाको चाहिँ सेन्टेन्स अनुसार फरक हुन्छ है। यो चाहिँ सेन्टेन्समा पढ्दा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ, तर यहाँ गा भनेको चाहिँ तर भनेर पढ्नु होला। अर्को वाक्य रहेको छ, कस्तो छ, सन्चै छ भन्नु पर्यो भने चाहिँ गेन्की देशका, गेन्की देशका, गेन्की देशका भनेको चाहिँ सन्चै छौ, सन्चै छौ भनेको के, सन्चै छौ। ओ गेन्की देशका भनिन्छ नि अलि पोलाइटमा ओ थपेर, गेन्की देशका भनेको चाहिँ सन्चै छौ, कस्तो छ भनेको है। बुझ्छु, बुझ्छु, बुझ्नुलाई चाहिँ वकारिमास, वकारिमास, वकारिमास भनेको चाहिँ बुझ्नु, बुझ्छु है। त्यस्तै छ हुनुलाई चाहिँ आरिमास, आरिमास, आरिमास भनेको चाहिँ छ, अहिलेलाई बुझ्नु होला। पछि चाहिँ 10 लेसनमा चाहिँ लिभिङ थिङ, नन लिभिङ थिङलाई चाहिँ के भन्ने कसरी हुन्छ अर्को पार्टमा म हजुरलाई सिकाउनेछु। त्यस्तै मन पर्नुलाई चाहिँ सुकी, सुकी, सुकी भनेको चाहिँ मन पर्नु है, मन पराउनु, मन पर्नु हुन्छ नि, मन पर्नुलाई चाहिँ सुकी। त्यस्तै मन नपर्नुलाई चाहिँ किराई, किराई, किराई भनेको चाहिँ मन नपर्नु। त्यस्तै जान्नेलाई चाहिँ ज्यौजु, ज्यौजु, ज्यौजु भनेको चाहिँ जान्ने है, ट्यालेन्ट के कुरा जान्नेलाई चाहिँ ज्यौजु भनिन्छ। त्यस्तै नजान्नेलाई चाहिँ हेता, हेता, हेता भनेको चाहिँ नजान्ने है। त्यस्तै पिउने कुरालाई चाहिँ नोमी मोनो, नोमी मोनो, नोमी मोनो भनेको चाहिँ पिउने कुरा रहेको छ। त्यस्तै खानेकुरालाई के भन्छ हजुरले कमेन्टमा चाहिँ लेख्नुहोला है, हामीले एक लेसनमा पढिसकेको छ। त्यस्तै भोजन खाना परिकारलाई चाहिँ रेउरी, रेउरी, रेउरी भनेको चाहिँ भोजन खाना परिकार है। अब नेपाली खाना भन्नु पर्यो भने चाहिँ नेपारू रेउरी भनिन्छ हैन। जापानको खाना परिकार भन्नु पर्यो भने चाहिँ निहोन रेउरी भनिन्छ है। यो रेउरी भनेको चाहिँ खाना परिकार रहेको छ। त्यस्तै खेललाई चाहिँ स्पोर्ट के, खेललाई चाहिँ सुपोचु, सुपोचु, यो चाहिँ काताकानामा रहेको छ। सुपोचु भनेको चाहिँ खेल रहेको छ। त्यस्तै बेसबललाई चाहिँ याक्यु, याक्यु, याक्यु भनेको चाहिँ बेसबल। त्यस्तै डान्सलाई चाहिँ दान्सु, दान्सु, दान्सु भनेको चाहिँ डान्स रहेको छ। त्यस्तै भ्रमणलाई चाहिँ र्योको, र्योको, रेको भनेको चाहिँ भ्रमण रहेको छ है, घुम्न जाने हुन्छ नि, घुम्नुलाई चाहिँ रेको भनिन्छ। त्यस्तै सङ्गीतलाई चाहिँ ओनगाकु, ओनगाकु, ओनगाकु भनेको चाहिँ सङ्गीत रहेको छ। त्यस्तै गीतलाई चाहिँ सङ्ग के, गीतलाई चाहिँ उता, उता, उता भनेको चाहिँ गीत रहेको छ। त्यस्तै शास्त्रीय सङ्गीतलाई चाहिँ कुरासिक्कु, कुरासिक्कु, कुरासिक्कु भनेको चाहिँ शास्त्रीय सङ्गीत रहेको छ। त्यस्तै कन्सर्टलाई चाहिँ कोन्सातो, कोन्सातो, कोन्सातो भनेको चाहिँ कन्सर्ट। त्यस्तै जापानी नाटकलाई चाहिँ काबुकी, काबुकी, काबुकी भनेको चाहिँ जापानी नाटक है। यो चाहिँ परम्परागत जापानी नाटकलाई चाहिँ रहेको छ, यसलाई चाहिँ काबुकी भनिन्छ। त्यस्तै तस्बिर चित्रलाई चाहिँ ए, ए, ए भनेको चाहिँ तस्बिर चित्र रहेको छ है। त्यस्तै अक्षरलाई चाहिँ लेटर के, लेटरलाई चाहिँ जी, जी, जी भनेको चाहिँ लेटर रहेको छ। त्यस्तै चाइनिज अक्षर के खान्जी, खान्जीलाई चाहिँ खान्जी नै भनिन्छ है। चाइनिज अक्षरलाई चाहिँ खान्जी, यो हजुरलाई थाहै छ। त्यस्तै हिरागाना लेटरलाई चाहिँ हिरागाना, हिरागाना, हिरागाना भनिन्छ। त्यस्तै काताकाना लेटरलाई चाहिँ काताकाना, काताकाना, काताकाना।
त्यस्तै रोमन वर्णमाला यो चाहिँ रहेको छ। रोमाजी, रोमाजी, रोमाजी भनेको चाहिँ रोमन वर्णमाला रहेको छ। त्यस्तै खुद्रा पैसालाई चाहिँ कोमाकाई ओखाने, कोमाकाई ओखाने भनेको चाहिँ खुद्रा पैसा रहेको छ है। खुद्रा पैसा त हजुरहरूलाई थाहा होला, खुद्रा पैसालाई चाहिँ कोमाकाई ओखाने भनिन्छ। त्यस्तै टिकटलाई चाहिँ चिकेत्तो, चिकेत्तो, चिकेत्तो भनेको चाहिँ टिकट रहेको छ। त्यस्तै समयलाई चाहिँ जिखान, जिखान, जिखान भनेको चाहिँ समय है, समयलाई चाहिँ जिखान भनिन्छ। त्यस्तै व्यक्तिगत काम, पर्सनल कामलाई चाहिँ यौजी, यौजी, यौजी भनेको चाहिँ व्यक्तिगत पर्सनल काम रहेको छ। त्यस्तै बाचा गर्नुलाई चाहिँ याकोसोकु, याकोसोकु, याकोसोकु भनेको चाहिँ बाचा गर्नु है, प्रमिस गर्नुलाई चाहिँ याकोसोकु भनिन्छ। त्यस्तै 5 टाइम जबलाई चाहिँ आरुबाइतो, आरुबाइतो, आरुबाइतो भनेको चाहिँ 5 टाइम जब रहेको छ। त्यस्तै अरूको श्रीमान, अरूको हस्बेन्डलाई चाहिँ गोस्युजिन, गोस्युजिन, गोस्युजिन भनेको चाहिँ अरूको श्रीमान रहेको छ। त्यस्तै आफ्नो श्रीमानलाई चाहिँ स्युजिन, स्युजिन, स्युजिन भनेको चाहिँ श्रीमान रहेको छ। त्यस्तै अरूको वाइफलाई, श्रीमतीलाई चाहिँ ओकुसान, ओकुसान, ओकुसान भनेको चाहिँ अरूको श्रीमती। त्यस्तै आफ्नो श्रीमती आफैले भन्नु पर्यो भने चाहिँ चुमा, चुमा र अर्को रहेको छ खानाइ, खानाइ, चुमा खानाइ भनेको चाहिँ श्रीमती रहेको छ। त्यस्तै बच्चालाई चाहिँ कोदोमो, कोदोमो, कोदोमो भनेको चाहिँ बच्चा रहेको छ। त्यस्तै राम्रो, धेरै भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ योकु, योकु, योकु भनेको चाहिँ राम्रो, धेरै रहेको छ। त्यस्तै लगभगलाई चाहिँ दाइताई, दाइताई, दाइताई भनेको चाहिँ लगभग है, लगभग अब यति हुन्छ भनिन्छ नि, यो लगभगलाई चाहिँ दाइताई भनिन्छ। त्यस्तै धेरै भन्नु पर्यो भने चाहिँ ताकुसान, ताकुसान, ताकुसान भनेको चाहिँ धेरै, कति धेरै हो भनिन्छ नि, धेरैलाई चाहिँ ताकुसान भनिन्छ। त्यस्तै थोरैलाई चाहिँ सुकोसी, सुकोसी, सुकोसी भनेको चाहिँ थोरै रहेको छ। त्यस्तै कति पनि, पुरै के, कति पनि होइन पुरैले भनिन्छ नि, पुरैलाई चाहिँ जेनजेन, जेनजेन, जेनजेन भनेको चाहिँ कति पनि पुरै रहेको छ। त्यस्तै चाँडै छिट्टैलाई चाहिँ हा याकु, हा याकु भनेको चाहिँ चाँडै छिट्टै रहेको छ। त्यस्तै किनभने देखि हुन्छ नि, देखिलाई चाहिँ कारा, कारा, कारा भनेको चाहिँ किनभने देखि रहेको छ। त्यस्तै किन भन्नु पर्यो भने चाहिँ दौसिते, दौसिते, दौसिते भनेको चाहिँ किन है, दौसिते भनेको चाहिँ किन भनिन्छ है। किनलाई चाहिँ अब कसैले केही सोधो किन भन्नु पर्यो भने चाहिँ दौसिते भन्न सक्नुहुन्छ। त्यस्तै सापट्टि दिनुहोस् भन्नु पर्यो भने चाहिँ हजुरहरूले चाहिँ खासिते खुदासाई, खासिते खुदासाई। अब आफूसँग पैसा केही सापट्टि चाहिएको छ भने चाहिँ केही कुरा खासिते खुदासाई भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै अवश्य भन्नु पर्यो भने चाहिँ यी देश्यो, यी देश्यो, यी देश्यो भनेको चाहिँ अवश्य रहेको छ। त्यस्तै दुखी छु भन्नु पर्यो भने चाहिँ जान्नेन्देश, जान्नेन्देश, जान्नेन्देश भनेको चाहिँ दुखी छु। अब हजुर स्याड भएर बस्नु भएको छ, अब के भयो भनेर उता सोध्यो भने चाहिँ हजुरले चाहिँ जान्नेन्देश, जान्नेन्देश भन्न सक्नुहुन्छ। त्यस्तै ए ए भनेर ट्वा पर्नुहुन्छ नि, ए भन्नु पर्यो नि, केही कुरा नबुझे ए ए भनिन्छ नि, त्यसलाई चाहिँ जापानिजमा चाहिँ आ आ आ आ भन्नुभयो भने चाहिँ ए ए भनिन्छ है। त्यस्तै दामेदेश, दामेदेश भनेको चाहिँ सक्नुहुन्न, गलत, हुँदैन भनेको चाहिँ दामेदेश भनेको चाहिँ यो गर्न हुँदैन, गलत भनेको है। केही कुरा गर्न लाउनु भने चाहिँ अब जापानिजहरूले कसैले दामेदेश भन्यो भने चाहिँ हजुरले चाहिँ यो गर्न हुन्न, हुँदैन भनेर चाहिँ बुझ्नुपर्छ है। आरिमास, आरिमास भनेको चाहिँ छ है, यो आरिमास भनेको चाहिँ छ हो, यो चाहिँ निर्जीवमा चाहिँ लाग्छ है। केही कुरा निर्जीव छ भने चाहिँ त्यसलाई चाहिँ आरिमास भन्न सकिन्छ। त्यस्तै अर्को रहेको छ इमास, इमास भनेको नि छ रहेको छ, यो चाहिँ सजीव है, यो चाहिँ लिभिङ थिङमा चाहिँ लाग्छ है। जस्तै मान्छेहरूमा भन्नु पर्यो भने चाहिँ इमास भन्न सकिन्छ। आरिमास भनेको चाहिँ नन लिभिङ थिङ, इमास भनेको चाहिँ लिभिङ थिङमा है, यो चाहिँ हजुरहरूले बुझ्न पर्नेछ। त्यस्तै अर्को रहेको छ विभिन्न, विभिन्नलाई चाहिँ इरो इरो, इरो इरो, इरो इरो भनेको चाहिँ विभिन्न रहेको छ है। जस्तै फ्रिजमा केही सामानहरू रहेका हुन्छन्, हैन, विभिन्न प्रकारका सामान छन्, यस्तै भन्नु पर्यो भने चाहिँ इरो इरो भन्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ म्यान, लोग्ने मान्छेलाई चाहिँ ओतोकोनो हितो, ओतोकोनो हितो, ओतोकोनो हितो भनेको चाहिँ लोग्ने मान्छे रहेको छ। त्यस्तै वोमेन, छोरी मान्छेलाई चाहिँ ओन्नानो हितो, ओन्नानो हितो, ओन्नानो हितो भनेको चाहिँ वोमेन, छोरी मान्छे रहेको छ। त्यस्तै केटालाई चाहिँ बोयजलाई चाहिँ ओतोकोनो को, ओतोकोनो को भनेको चाहिँ केटा मान्छे बोयज रहेको छ। त्यस्तै केटी मान्छे गर्ल्सलाई चाहिँ ओन्नानोको, ओन्नानोको, ओन्नानोको भनेको चाहिँ केटी मान्छे गर्ल्स भनिन्छ है। त्यस्तै डग, कुकुरलाई चाहिँ इनु, इनु, इनु भनेको चाहिँ कुकुर रहेको छ। त्यस्तै बिरालो क्याटलाई चाहिँ नेको, नेको, नेको भनेको चाहिँ बिरालो रहेको छ। त्यस्तै पान्डालाई चाहिँ पान्दा, पान्दा, यो चाहिँ काताकानामा रहेको छ, यस्तै हुन्छ। पान्दा भनेको चाहिँ पान्डा रहेको छ। त्यस्तै हात्तीलाई चाहिँ इलाफेन्टलाई चाहिँ जौ, जौ, जौ भनेको चाहिँ हात्ती रहेको छ। त्यस्तै रुखलाई चाहिँ की, की, की भनेको चाहिँ रुख रहेको छ। त्यस्तै चिज हुन्छ नि, के चिज थिङ्सलाई चाहिँ मोनो, मोनो, मोनो भनेको चाहिँ चिज थिङ्स रहेको छ। त्यस्तै ब्याट्रीलाई चाहिँ देन्ची, देन्ची, देन्ची भनेको चाहिँ ब्याट्री रहेको छ। त्यस्तै बाकस हुन्छ नि, बाक्सा बक्सलाई चाहिँ हाको, हाको, हाको भनेको चाहिँ बाकस बक्सा बक्स रहेको छ। त्यस्तै स्विचलाई चाहिँ स्विची, स्विची, स्विची भनेको चाहिँ स्विच रहेको छ। हामीले चाहिँ अब बत्ती बाल्दा चाहिँ स्विच हुन्छ नि, यो चार्ज घुसार्ने, त्यसलाई चाहिँ स्विच भनिन्छ। त्यस्तै फ्रिजलाई चाहिँ रेजोको, रेजोको, रेजोको भनेको चाहिँ फ्रिज रहेको छ। त्यस्तै टेबललाई चाहिँ तेबुरु, तेबुरु, तेबुरु भनेको चाहिँ टेबल रहेको छ। त्यस्तै बेड हुन्छ नि, बेड हामी सुत्ने बेडलाई चाहिँ बेद्दो, बेद्दो, बेद्दो भनेको चाहिँ बेड रहेको छ। त्यस्तै तखता, यो घरको माथि हुन्छ नि त्यो सामानहरू राख्ने तखता बनाएको हुन्छ नि, त्यसलाई चाहिँ ताना, ताना, ताना भनेको चाहिँ तखता रहेको छ। त्यस्तै ढोकालाई चाहिँ दोआ, दोआ, दोआ भनेको चाहिँ ढोका। त्यस्तै झ्याललाई चाहिँ मादो, मादो, मादो भनेको चाहिँ झ्याल रहेको छ। त्यस्तै पोस्ट बक्सलाई चाहिँ पोसुतो, पोसुतो, पोसुतो भनेको चाहिँ पोस्ट बक्स रहेको छ। केही खामी सामी हाल्नु पर्यो भने चाहिँ पोसुतोमा राख्नुपर्छ। पोस्ट बक्सलाई चाहिँ पोसुतो भनिन्छ। त्यस्तै भवनलाई चाहिँ बिरु, बिरु, बिरु भनेको चाहिँ भवन रहेको छ है, भवनलाई चाहिँ बिरु भनिन्छ। त्यस्तै एटिएम, पैसा निकाल्ने हुन्छ नि, एटिएम मेसिनलाई चाहिँ एटिएम भनिन्छ है। एटिएम, एटिएमै रहेको छ, यो चाहिँ केही फरक छैन। एटिएम भनेको चाहिँ एटिएम रहेको छ। त्यस्तै पार्कलाई चाहिँ कोएन, कोएन, कोएन भनेको चाहिँ पार्क रहेको छ है। त्यस्तै स्टोर पसलहरू हुन्छ नि, त्यसलाई चाहिँ कोनबिनी, कोनबिनी, कोनबिनी भनेको चाहिँ स्टोर रहेको छ। त्यस्तै कफी पसललाई चाहिँ किस्सातेन, किस्सातेन, किस्सातेन भनेको चाहिँ कफी पसल रहेको छ। त्यस्तै किताब पसल हुन्छ नि, होन या, होन या, होन या भनेको चाहिँ किताब पसल रहेको छ। त्यस्तै या भनेको चाहिँ पसल है, यो जे पछि या आउँछ त्यो चाहिँ पसल भनेर जोड्न सकिन्छ। जस्तै माथि आइसकेको छ या, होन या, होन या भनेको चाहिँ किताब पसल, या भनेको चाहिँ पसल रहेको छ। त्यस्तै बस स्टपलाई चाहिँ नोरिबा, नोरिबा, नोरिबा भनेको चाहिँ बस स्टप है, हामीले बस कुर्नलाई चाहिँ त्यो स्टप हुन्छ नि, त्यसलाई चाहिँ नोरिबा भनिन्छ। त्यस्तै प्रान्तलाई चाहिँ केन, केन, केन भनेको चाहिँ प्रान्त रहेको छ। त्यस्तै र यतिमा हुन्छ नि, त्यसलाई चाहिँ या नादो, या नादो भनेको चाहिँ र यतिमा 4 वर्ष र 5 महिनामा भनिन्छ नि, र यतिमा भन्ने, त्यसलाई चाहिँ या नादो भनिन्छ। त्यस्तै माथि भन्नु पर्यो भने चाहिँ उए, उए, उए भनेको चाहिँ माथि, तललाई चाहिँ सीता, सीता, सीता भनेको चाहिँ तल। त्यस्तै अगाडि भन्नु पर्यो भने चाहिँ माए, माए, माए भनेको चाहिँ अगाडि रहेको छ। त्यस्तै पछाडिलाई चाहिँ उसिरो, उसिरो भनेको चाहिँ पछाडि। त्यस्तै दायाँ राइटलाई चाहिँ मिगी, मिगी, मिगी भनेको चाहिँ दायाँ रहेको छ। त्यस्तै बायाँलाई चाहिँ हिदारी, हिदारी, हिदारी भनेको चाहिँ बायाँ रहेको छ। त्यस्तै भित्रलाई चाहिँ नाका, नाका, नाका भनेको चाहिँ भित्र रहेको छ। त्यस्तै बाहिरलाई चाहिँ सोतो, सोतो, सोतो भनेको चाहिँ बाहिर है, भित्रलाई नाका, सोतो भनेको चाहिँ बाहिर रहेको छ। त्यस्तै आडमा छेउमा हुन्छ नि, नजिकैको के छेउमा भन्नु पर्यो भने चाहिँ तोनारी, तोनारी, तोनारी भनेको चाहिँ छेउमा रहेको छ। त्यस्तै नजिक भन्नु पर्यो भने चाहिँ चिखाकु, चिखाकु, चिखाकु भनेको चाहिँ नजिक रहेको छ। त्यस्तै बिचमा भन्नु पर्यो भने चाहिँ आइदा, आइदा, आइदा भनेको चाहिँ बिचमा रहेको छ। त्यस्तै पिँधमा भन्नु पर्यो भने चाहिँ इचिबान सीता, इचिबान सीता, इचिबान सीता भनेको चाहिँ पिँधमा भनेको है, पिँध भनेर नबुझ्नु होला। पिँध भनेको चाहिँ केही अब प्लास्टिकको तल हुन्छ नि त्यो पिँध भयो, झोलाको भित्रलाई पिँधमा, त्यसलाई चाहिँ पिँध भनिन्छ। यसलाई चाहिँ इचिबान सीता भनिन्छ। इचिबान सीता भनेको चाहिँ पिँधमा पिँध रहेको छ।